अब नयाँ ढङ्गले जानु पर्यो भन्ने प्रश्न संसारभरि उठेको छ। तर यहाँनिर केही चाहिँ मैले अलिकति म राख्नु खोजेको के छ भने म
अब यो क्रममा हामी सबै छलफलमै छौँ। यो सबको जड कारण के हुन्छ? केही मान्छेहरू फटा भएर यस्तो भएको हो कि अथवा दर्शनमै सङ्कट आएको हो कि? अब हाम्रो यहाँ एउटा एक्सिडेन्ट हुँदाखेरि ट्राफिकहरूमाथि मान्छे जाइ लागेको जस्तो एउटा कुनै बाहना भेट्यो भने जता पनि मान्छे जाइ लाग्न सक्ने स्थिति पैदा हुँदै गएको हो कि भन्ने छ।
फुल फुल्नु पनि ब्रह्माण्डीय परिघटना हो अरे। किन? त्यो फुल त सूर्यको किरण बेगर त त्यो फुल त फुल्दैन। त्यो फुल्नुमा त्यो भित्रको केमिकलले मात्रै भूमिका खेल्ने भए त त्यो स्थानीय परिघटना हुन्थ्यो। त्यो केमिकलको साथमा सूर्यको किरण पनि जोडिएपछि बल्ल त्यो फुल फुल्छ। यो बोतल कुहिने प्रक्रिया पनि त्यही हो, हैन? अनि त्यसैले त्यो फुलको फुलाइसँग त सूर्य पनि जोडिएको रहेछ। अब सूर्य महासूर्यसँग जोडिएको छ, महासूर्य अरू सारा ब्रह्माण्डसँग जोडिएको छ। भनेपछि एउटा फुल फुलेको घटना ब्रह्माण्डीय घटना भयो कि भएन? अनि जनआन्दोलन चाहिँ ब्रह्माण्डीय घटना हो कि होइन?
किताब मोटो छ तर पढ्नुपर्ने चाहिँ भयो, किनभने उहाँले यो किताबमा जैविक दर्शन भनेर जे भन्न खोज्नु भइरहेको छ, एउटा सुटुक्क एउटा कुरा भनिदिइहाल्छु। यो किताबमा उहाँले राज्य के हुने, राजनीतिक पार्टी कस्ता हुने, हाम्रो समाज व्यवस्था कस्तो हुने, एक हिसाबले भन्नुहुन्छ भने राजनीतिक पार्टी र राजनीतिक एउटा सत्ता निर्माण गर्ने उद्देश्य पनि यो किताबभित्र लुकेको छ। अब डाक्टर मोहनजीको यो जैविक दर्शनले चाहिँ के भन्छ भने दर्शनमा सङ्कट आएको हो भन्छ र हामीसँग भएका दार्शनिक जति सिद्धान्तहरू त्यस अन्तर्गत जति पार्टीहरू बनाएका छन् तिनीहरू सबै भत्किने क्रममा छन्, क्रम्बल डाउन हुने क्रममा छ धेरै कुरा, र यसलाई कसले सम्हाल्ने भन्ने थाहा छैन, किनभने हामीसँग नयाँ दार्शनिक सोच निर्माण गर्ने प्रक्रिया पुरा भएको छैन, एक किसिमले सुरु भएको छ तर पुरा भएको छैन भन्ने छ। अहिले तपाईँ संसारैभरि यो हङ्गामा देख्नुहुन्छ र यो हङ्गामाले एउटा प्रष्ट कुरा के बताइरहेको छ भने कि ठुलो भयानक दर्दनाक ठुलो युद्धले यसलाई एक ठाउँमा पुर्याउँछ, होइन भने मान्छेहरू भागाभाग गरेर कता को कता पुग्छ र को कता पुग्छ भन्ने थाहा छैन। अहिले अब नेपालबाट हजारौँ लाखौँ मान्छे विदेश गइरहेछन् भन्नेमा अलिअलि भावुकता जस्तो हाम्रोमा देखिन्छ। अब विदेश मान्छे गइरहेछन्, कसरी गइरहेछन् भने सालघारीको बाटोबाट 50 लाख खर्च गरेर भए पनि अमेरिका जाने, 50 लाख खर्च गरेर सालघारीको बाटो अमेरिकाको एउटा अर्डिनरी सिटिजन जोसुकै मान्छेलाई पक्रेर 50 लाख रुपियाँ दिन्छु र नेपालको एउटा गरी खान पुग्ने ठाउँमा राखिदिन्छु भन्यो भने त्यो बरु नेपाल आउन तयार छ। अहिले अमेरिकामा चाहिँ त्यस्तो अवस्था सिर्जना भएको छ। अब यस्तो किन भयो, किन हुन्छ, कहाँ हामी गइरहेछौँ भन्ने बारेमा चिन्तन मनन छलफल गर्नुपर्ने, सोच्नुपर्ने, विचार गर्नुपर्ने, एकअर्काको विचारहरू मन्थन गर्नुपर्ने, हाम्रा पुराना सोचाइका डाइनामिक्सहरूले पुगेन भने त्यसमाथि पुनर्विचार गर्नुपर्ने अथवा त्याग्नुपर्ने भए त्याग्नुपर्ने, सब थोक गर्नुपर्ने आजको समयको एउटा नयाँ युनिक सिचुएसन आजको देखिन्छ। यसमा अब यो जैविक दर्शन भन्ने एउटा किताब आइपुग्यो। अब यसमा हामीले छलफल गर्ने भन्ने कार्यक्रम छ र यो
अब जुन अहिले दर्शनको सङ्कट छ, जो अहिले युगजीले सङ्केत गर्नुभयो, विचारकै सङ्कट हो। आखिर अन्तर्यमा गएर हेर्दा कुनै पनि समस्याको, बाहिर देखिने समस्याको त्यसको समाधान भनेर जैविक दर्शनका कुरा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। र जैविक दर्शनका चाहिँ के के गुणहरू हुन्छन् भन्ने कुरा यहाँले चाहिँ राखेर यसलाई चाहिँ त्यसैका केही शाखा यथार्थ विकल्प भनेर अन्त्यमा टुङ्ग्याउनु भएको छ। र सन्दर्भ सामग्री पनि अलि अध्ययन गर्न चाहने सबैलाई विभिन्न वैज्ञानिकहरू, दार्शनिकहरूले के के भनेका थिए, के के पढेर उहाँले यो विचार पाउनु भएको हो भन्ने कुरा पनि विस्तारसँग राख्नुभएको छ। समग्र किताबको विषय त मैले भने यो पढ्न लायकै छ। सबै साथीहरू यसलाई तपाईँहरूलाई मन परे पनि मन नपरे पनि, ठिक बेठिक जेसुकै लागे पनि ज्ञानवर्धन चाहिँ गर्छ। मानव जातिले जति बेलादेखि आफैले आफैलाई चिन्यो, म को हुँ, यो संसार के हो, म किन जन्मिएको हो, के गर्ने हुँ भन्ने जस्ता प्रश्नहरू नै दर्शनका जुन प्रश्नहरू हुन्, त्यति बेलादेखि नै हामीले पूर्व र पश्चिम भन्छौँ, त्यो पूर्व पश्चिम होइन। म चाहिँ त्यो शब्द प्रयोग गर्न चाहन्न, किनकि इतिहासले भन्छ अहिले पछिल्लो त विज्ञानले नै पुष्टि गरेको हुन त विज्ञानलाई पनि उहाँले ठिक छैन पनि भन्नुभएको छ। यो जसलाई आधुनिक विज्ञान हो, म चाहिँ त्यसमा विश्वास गर्छु, किन प्रयोग गरेर पुष्टि भएको कुरालाई नै मान्ने हो, नत्र भन्नको मात्रै भन्ने हो भने त मान्छे जे पनि भनिदिन सक्छ है। त्यसैले म चाहिँ प्रयोग गरेर व्यवहारमा पुष्टि भएको, सापेक्ष पुष्टि भएको, अझ चाहन बाँकी रहेका त्यो पद्धति र त्यस प्रकारलाई त्यसरी हेर्दाखेरि चाहिँ हामी मानव जाति जुन छौँ, हामी सबै करिब 1 लाख वर्ष पहिले अफ्रिकाबाट फैलिएको होमोसेपियन्स भनेको इन्टेलिजेन्ट म्यान, होमोसेपियन्स भनेको चाहिँ जान्ने मान्छे भनेको, होमो भनेको जान्ने, सेपियन्स भनेको मान्छे। त्यसैले जान्ने भएर चाहिँ मान्छे बुझ्ने भएपछि, आफूले चिन्ने भएपछि त्यसपछि चाहिँ त्यहाँको समस्या पनि भयो, अरू चाहिँ कहाँ छ, अन्त के छ भन्दै पनि हिँड्यो। यसरी घुम्दै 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 आएका मान्छे हुन्। र तीमध्ये अरू पनि मान्छेहरू थियो, नेन्डरथल आदि आदि भन्ने, हाइडलबर्ग म्यान आदि आदि भन्ने पनि थिए, पेकिङ म्यान भन्नेहरू पनि थिए। तर ती चाहिँ आजभन्दा करिब 20-25 हजार वर्ष पहिले लोप भए र यही प्रजाति मात्रै बाँकी रह्यो भनेर यो जिनको मापन गर्ने जुन ह्युमन जेनोम प्रोजेक्ट भन्ने 2 दशक अगाडि सन् 2000 मा चाहिँ यसको फाइनल रिपोर्ट प्रकाशित भएको थियो। त्यसले पुष्टि गरेर सबैले मान्छन्। अब त्यसलाई नि मान्दैन भन्नेलाई त के लाएर अनि धुरो मेहनत गरेर सबै उपकरणहरू प्रयोग गरेर उसले गरेका छैन। अहिले तपाईँ हामीहरूको पनि जिन, मेरो जिनै नापेर कहीँ $10 कति तिर्दिने भने एक दिनभित्र चाहिँ उसले चाहिँ मेरो जिनमा चाहिँ कति अफ्रिकी चाहिँ पछि त मिश्रित हुँदै गयो पुस्ता पुस्तामा, अफ्रिकी कति छ, युरोपियन कति छ, चाइनिज कति छ, यहाँ नेपाली कति छ भन्ने कुरो देखाउँछ। तपाईँ हामी सबैको थाहा। यसरी हेर्दा हामी, मैले भन्नु पूर्व र पश्चिम होइन, हामी सबै एउटै विश्वका एउटै पृथ्वीका चाहिँ मान्छे हौँ। र हामी मात्रै 4 अर्ब वर्ष पहिले करिब यो जीवहरूको उत्पत्ति भएको मानिन्छ यो पृथ्वीको। त्यसैको उद्विकास इभोल्युसनकै क्रममा यहाँसम्म आइपुग्ने प्राणीहरूमध्ये संसारलाई बुझ्ने, चिन्ने र कम्युनिकेट गर्ने भाषा आविष्कार गरेर यसरी बोल्न सक्ने, कुरा सुनाउने र तपाईँ कुरा सुनेर अझ नयाँ कुरा सिर्जना गर्ने हैसियत राख्ने प्राणी मान्छे मात्रै हो। त्यसै भएको हुनाले हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ अमेरिका गए नि, युरोप गए पनि, चिन गए नि, भारत आए नि, नेपाल आए पनि मूल हाम्रो जरो हाँगो एउटै भएको हुनाले त्यसैले हामीले त्यो कालखण्डमा उता ग्रिसमा हुने मान्छेले नि करिब करिब त्यसै सोचिया छ। आजभन्दा करिब 2500 वर्ष अगाडिका कुराहरू चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने ग्रिसका चाहिँ सुक्रात भन्ने वैज्ञानिकहरू, यता चाहिँ जोरोस्टर भन्ने यता इरानका चाहिँ चिन्तकहरू र भारतका चाहिँ बुद्ध लगायतका मानिसहरू र चिनका चाहिँ लाओत्से, कन्फ्युसियस लगायतका मान्छेहरूले भनेका मोटामोटी कुरा उस्तै उस्तै छन्, थोरै जोडकोणमा फरक हो, मोटामोटी त्यही छ। अनुमानको भरमा उनीहरूले त्यही भनेका छन्। र पछि आएर त्यसो करिब 2000 वर्ष त्यही रहेर यो जुन करिब आजभन्दा 500 वर्ष पहिले युरोपमा फेरि एउटा नयाँ ढङ्गले चाहिँ त्यहाँ सोच्ने तरिका पैदा भयो। वैज्ञानिक जसलाई भनिन्छ, परीक्षणै गरेर हेर्ने, खास गरी यो न्युटनका भन्दा अलिकति अगाडिका 100-150 वर्ष बिचका जुन वैज्ञानिकहरूले यो पृथ्वी के हो त भन्ने कुरो सोध्दै जाने क्रममा चाहिँ यसलाई जुन अलि वैज्ञानिक ढङ्गले बुझ्ने र त्यसलाई चाहिँ प्रमाणित गरेर पनि देखाउन सक्ने, यन्त्रको चाहिँ विकास गरेर यन्त्रबाट दूरबिनबाट परसम्म पनि हेर्न सक्ने जुन आविष्कार गरे, त्यसपछि यताको 500 वर्षको युगलाई हामीले वैज्ञानिक युग अथवा आधुनिक युग भन्ने चाहिँ गर्छौँ। र हो अहिले प्रश्न कहाँ उठेको छ भने यो 500 वर्षपछि अब 21औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ अब विश्वको ज्ञान पनि हामी एउटा समग्र ढङ्गले हेर्न पनि हामी विश्व ब्रह्माण्डलाई पनि हेर्न सक्ने भयौँ, सूक्ष्म ढङ्गले यसको वस्तुलाई पनि हेर्न सक्ने भयौँ र हाम्रै आफ्नै चेतना जगत, हाम्रो जुन मस्तिष्क छ जसलाई हामीले चाहिँ मन, माइन्ड र ब्रेन पनि भन्ने गर्छौँ, यसलाई समेत अध्ययन गर्न जुन हामीले सिक्यौँ त्यो सबैको आधारमा हेर्दा विश्व ब्रह्माण्डलाई त असाध्यै एकीकृत ढङ्गले बुझ्नु पर्ने रहेछ। अहिले अंश अंश ढङ्गले चाहिँ हिजो हेरिएछ, त्यसैले यो त अलि एकीकृत ढङ्गको छ। र फेरि प्राणी जगतमै हामी इभोल्युसन भएर यहाँ आइपुगे पनि अरू प्राणीहरूका पनि हाम्रै जस्तै चाहिँ उनीहरूका पनि आवश्यकताहरू हुन्छन्, तिनीहरूलाई समेत मानेर अहिले चाहिँ हामी सबैलाई सबै प्राणीहरूको अधिकारको निम्ति भनेर एउटा जैविक अधिकार भन्ने मानवाधिकार मान्छे त हामी भन्थ्यौँ, अहिले चाहिँ होइन, अब हामी सबै एकै हौँ र हामी रूप रङ्ग र हाम्रा चाहना अभिव्यक्ति फरक फरक भए पनि हामी सबैको यसैका उत्पत्ति भएको हुनाले यो विश्व, यो ब्रह्माण्ड हामी सबैको साझा हो, यसैलाई केन्द्रमा राखेर हामी एकीकृत भएर जानुपर्छ भन्ने ढङ्गको जुन नयाँ सोच चाहिँ आउँदैछ, त्यसैलाई उहाँले अलि संशोधित गरेर जैविक विचार भनेर यहाँ भन्नु चाहिँ खोज्नु भएको छ। हो, जैविक विचारका अरू अन्य कुराहरू पनि दर्शनका धेरै हाँगाहरू पनि पहिलेदेखि पनि प्लेटोको पालादेखि पनि उनले यस्ता कुराहरू गरेका थिए, अंश अंशमा थिए, तर अहिले चाहिँ पछिल्लो ज्ञान विज्ञानमा टेकेर यतापट्टि यी कुराहरू चाहिँ उठ्दैछ। त्यसो भएको हुनाले त्यो हदसम्म त ठिकै छ, अब नयाँ ढङ्गले जानु पर्यो भन्ने प्रश्न संसारभरि उठेको छ। तर यहाँनिर केही चाहिँ मैले अलिकति म राख्नु खोजेको के छ भने, म संश्लेषण गर्ने क्रममा उहाँले अलिकति यो युगको चाहिँ प्राचीन युगको विज्ञानलाई तपस्वी विज्ञान, पछिल्लो विज्ञानलाई यो आधुनिक विज्ञान र अबलाई जैविक विज्ञान भनेर तीन उसमा उहाँले भन्नु खोज्नु भएको छ। र अलिकति विचारणीय र अलिक गडबड हुनु खोज्छ म कहाँ देखिरहेको छु भने, उहाँले चाहिँ यो जुन वैज्ञानिकहरूले नि भनेको हो पेन्डुलम थ्योरी भन्ने छ, यो चाहिँ सिधा सिधै रेखामा पनि यो जाँदैन, अलि वक्र रेखा हुँदै वर्तुलाकार रेखा हुँदै अगाडि बढ्छ, तरङ्गको रूपमा अगाडि बढ्छ भन्ने कुरा त छन्, एउटा विज्ञानले पनि भनेको छ। तर फेरि पनि समग्रमा चाहिँ त्यो तलबाट माथि अलि पछाडि परेको अवस्थाबाट अलि उन्नत अवस्था, साँगुरोबाट अलि फराकिलो जान्छ भन्ने जुन आम खालको बुझाइ हो, त्यस विपरीत केहीले चाहिँ होइन यो पेन्डुलम जस्तै चाहिँ हल्लाउँदै अघि पछि अघि पछि हुँदै जान्छ भन्ने जुन केही सिद्धान्त छ, त्यसलाई चाहिँ अलिक बढी उहाँले आधारित मानेर पहिले अहिलेको जुन वैज्ञानिक युगले जुन यो अहिलेको समस्या चाहिँ ल्याएको छ, यो वैज्ञानिक युगले नै विचारले नै ल्याएको समस्या हो। त्यसो भए भने योभन्दा त अझ राम्रो त पुरानो युगमा जुन प्राचीन युगलाई तपस्वी दर्शन उहाँले भन्नुभएको छ, त्यसका कतिपय कुरा पो बढी उपयोगी छन् त, अब यो समस्याको जरो त यसको भनेर अझ पछाडि फर्कौँ भने जस्तो अलिक गन्ध चाहिँ आउँछ। उहाँको आशय त्यो होइन, धेरै ठाउँ होइन भन्नु त खोज्नु भएको छ, तर मैले समग्र हेर्दा ह्वास्स चाहिँ आउँछ कहाँनिर भने यो अहिलेका युगका जुन समस्याहरू छन्, वातावरणीय समस्या, यो चाहिँ धनी र गरिबका बिचका समस्या, ठुला देश र साना देशका समस्या र गरी जुन हामी आणविक हतियार जुन निर्माण गरेका छौँ, यत्रो प्रचुरताको बिचमा पनि मान्छेको बिचमा जुन युद्ध र झगडा चाहिँ भइरहेको छ, झन् पछिल्लोचोटि आणविक हतियारको विकास सँगसँगै यो कृत्रिम बौद्धिकता को जुन हामीले आविष्कार गरेका छौँ, यो मान्छेलाई नै खाने, सभ्यतालाई नै बर्बाद गर्ने हो कि भन्ने जुन भइरहेको छ, त्यसले यो मुख्य चाहिँ गडबडी भएको चाहिँ यो वैज्ञानिक क्रान्तिले हो भन्ने कुरालाई अलि बढी उहाँले जोड दिनु जुन खोज्नु भएको छ, मेरो विचारमा त्यसो गर्नु सही हुँदैन। त्यसले त्यसकोमा चाहिँ अलिकति उहाँले चाहिँ वैज्ञानिक र चाहिँ चिन्तकहरू त फरक फरक स्कुलका त छन्, बढी चाहिँ उहाँले चाहिँ यो क्वान्टम मेकानिक्सका यो हाइजेनबर्गका कुराहरू र मुख्य रूपमा यो फ्रिजोस काप्रा भन्ने जसले यी फिजिसिस्ट नै भौतिकशास्त्री नै हुन्, तर यिनले ताओ अफ फिजिक्स भनेर पनि लेखेका थिए उनले। हामी विद्यार्थी काल छँदै उहिले पढ्थ्यौँ, बिर्सी पनि सकेका थियौँ। अहिले उहाँले लेखेको भने मैले फेरि किनेर चाहिँ फेरि मैले पढेँ। त्यो चाहिँ 70-80 दशक निकै चर्चित खालको चाहिँ पुस्तक हो। त्यसबाट अलिक प्रभावित उहाँ भएको र सँगसँगै चाहिँ अहिले ओशो, सद्गुरु जस्ता यता भारतीय चिन्तकहरू जसले चाहिँ पूर्व र पश्चिम को दुइटैको चाहिँ बढी अलिकति अध्ययन गरेर उहाँहरूले पूर्वीय दर्शनलाई बढी स्थापित गर्ने जुन प्रयत्न गर्नुभएको छ, त्यसबाट चाहिँ अलि बढी प्रभावित उहाँ भएको। त्यसैले गर्दा अब अहिलेभन्दा हिजो राम्रो थियो अथवा हिजोकोतिर फर्कँदा चाहिँ हल हुन्छ भन्न जुन खोज्नु भएको छ, त्यसो भन्नु चाहिँ सायद अलि उपयुक्त हुन्न कि, त्यसले झन् बेठिकतिर लान्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यहीँनिर चाहिँ अलिकति उहाँले चाहिँ यो तीन तहमा उहाँले अध्ययन र बहस गर्नु खोज्नुभएको त ठिक छ, एउटा स्थूल तहमा, अलि विशाल तहमा, समग्र तहमा, एउटा सूक्ष्म र सानो तहमा र अर्को चाहिँ शून्य तह भनेर चाहिँ जुन अहिले बिग ब्याङ थ्योरीले पनि पुष्टि गरेको छ र हिजोको हिन्दू धर्मशास्त्रमा पनि विश्व ब्रह्माण्ड शून्यदेखिबाट सुरु भएर फेरि शून्यमा अन्त हुन्छ, निरन्तर चक्र चल्छ भन्ने जुन हेरमा हिन्दू र वैदिक चिन्तनहरूमा पनि थियो, त्यसलाई लिएर शून्य भनेर हेर्दा चाहिँ स्थूल, सूक्ष्म र शून्य भन्ने तिनवटा आयामबाट चाहिँ चिजहरूलाई चाहिँ हेर्ने भन्ने कुरा उहाँले जुन भन्नु चाहिँ खोज्नु भएको छ, तीमध्येमा पनि सूक्ष्म र स्थूल चाहिँ यो अलि मायावी हो, यो चाहिँ हाम्रो चाहिँ चेतनाले देखाए मात्रै हो, वास्तविक होइन, वास्तविक चाहिँ शून्य हो भन्ने कुरा उहाँले गर्नुभएको छ। र यसमा चाहिँ अलिक बढी चाहिँ ओशो, सद्गुरु लगायतका र यो काप्रा लगायतको भनाइले चाहिँ अलिक प्रभावित परेको जस्तो चाहिँ देखिन्छ, जबकि त्यसको चाहिँ धेरै क्रिटिकहरू वैज्ञानिकले गरेका छन्। वास्तवमा ओशो र सद्गुरुहरूका भनाइ चाहिँ आंशिक कुरा हुन्, उहाँको त पुरै साइन्स पनि उहाँहरू त्यसले सिडो साइन्स भनिन्छ वास्तवमा। त्यो अर्ध विज्ञान र चाहिँ त्यो रहस्यवाद मिस्टिसिजमलाई मिसाइदिएर ककटेल जस्तो बनाएर उहाँले जुन अहिले प्रस्तुत गर्नुहुन्छ एकदम आकर्षक ढङ्गले ठुला बौद्धिक भन्ने पनि थोडा हाम्रा मित्रहरू पछिल्लामा देख्छु, त्यति त्यही हदसम्म बग्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकति विचार गर्नुपर्छ कि नत्र चाहिँ फेरि हामी अगाडि बढ्नुको सट्टा पछाडि फर्किनु हुन्छ कि भन्ने मेरो एउटा बुझाइ उहाँलाई सुझाव यो छ। अर्को उहाँले यो आधुनिक विज्ञान र तपस्वी विज्ञान को जुन तुलना गर्नुभएको छ यसलाई यसरी चाहिँ तुलना गरिराख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तपस्वी विज्ञान भनेर त्यसलाई हुन त यो अहिले पछिल्लोचोटि एउटा गजबको किताब निस्किएको थियो, मैले पनि पढेको थिएँ। उनले के भन्छ, यो माथ्यु रिचार्ड र उल्फ सिङ्गरले Beyond the Self Conversation Between Buddhism and Neuroscience भनेर एउटा बुद्धिस्ट मङ्क जो आफै बायोलोजिस्ट हुन् र अर्का चाहिँ न्युरो साइन्टिस्ट हुन्, तिनीहरूले चाहिँ छलफल गरेको कुराहरू जुन त्यहाँनिर भनेका छन् त्यसलाई समेत हेर्दा र अझ मुख्य रूपमा यो म्याक्स बेनेटले भन्ने एकजना यो आइटीका नै उनी एक्सपर्ट हुन्, तिनले हालसालै लेखेको एउटा किताब छ A Brief History of Intelligence Why the Evolution of the Brain Holds the Key to the Future of AI भन्ने किताब, र तेस्रो चाहिँ युवल नोआ हरारी जो सबैले पढ्नुहुन्छ उनको पछिल्लो जुन किताब छ A Brief History of Information Networks from the Stone Age to the AI, यसलाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ आजको विज्ञानभन्दा पछाडिको विज्ञान चाहिँ बढी चाहिँ उपयोगी थियो भनेर भन्नु चाहिँ सही हुँदैन। खास गरी यो वैज्ञानिकहरूले के पुष्टि गरेर नै भन्छन्, मलाई पनि त्यो लाग्छ के भनेदेखि मान्छे यो चिम्पान्जी हाम्रो नजिकको चाहिँ हाम्रो चाहिँ पुर्खा भनेको चिम्पान्जी हो, जो चाहिँ जाउले चिडियाखानामा गएर हेर्न सक्नुहुन्छ, त्यो पनि अलिकति बोल्न खोजेको छ, उफ्रिन खोजेको गर्छ त्यसो गर्दा खोजी, तर कम्युनिकेट राम्रो गर्ने त्यसले सक्दैन। त्यो र हामी छुट्टिएको 60 लाख वर्ष भयो र त्यसको ब्रेन र हाम्रो ब्रेन वैज्ञानिकहरूले चाहिँ मस्तिष्क चाहिँ नापेर करिब उस्तै छ, साइज उस्तै छ, तर त्यो चाहिँ अहिले नै बोल्न सक्दैन, त्यो बाँदर बाँदर अर्ध बाँदर जस्तो बसिरहेको छ। हाम्रो साइज उत्रै छ, अरू प्राणीको त हाम्रोभन्दा सानो छ, तर हाम्रो साइज उत्रै हुँदाखेरि हामी चाहिँ किन यस्तो बाटो चलाक हुँदै यहाँसम्म आयौँ त भन्दा उनीहरूले के भन्छन्, खास गरी यो मैले अरूमा पनि पढेको थिएँ, संस्कृति ढङ्गले चाहिँ म्याक्स बेनेटको यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भन्ने चाहिँ उनले चाहिँ यो 5-6वटा फड्का चाहिँ मान्छेले विज्ञानको फड्का चाहिँ हान्यो भन्ने क्रममा चाहिँ प्रारम्भमा एउटा खालको क्षमता वृद्धि भयो, अलि अगाडि बढेपछि अलि अर्को प्राणी भएपछि अलि केही थप चाहिँ हुँदै आयो र मुख्य रूपमा चाहिँ आजभन्दा 1 लाख वर्ष पहिलेसम्म हाम्रो र चिम्पान्जीको चाहिँ क्षमताको बौद्धिकताको चाहिँ खासै अन्तर चाहिँ थिएन र करिब 1 लाखदेखि 70,000 वर्ष पहिले हामीले चाहिँ कम्युनिकेसन भाषाको आविष्कार गऱ्यौँ र हाम्रा अनुभवलाई साटासाट गरेर कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो ब्रेनको साइज, मस्तिष्कको साइज उही हुँदाहुँदै पनि जुन त्यसका न्युरोन र सिनेप्सिस भन्ने त्यसका चाहिँ तरङ्गहरूले त्यो जोडिया हुन्छ, त्यसमा चाहिँ फरक पार्दो रहेछ। हाम्रो बोली व्यवहार र भाषा र अनुभवको साटासाटले हो। त्यसले गर्दाखेरि चाहिँ यता आएपछि चाहिँ हामी वात्तै चाहिँ हामीले विकास गरेर चाहिँ हामी गयौँ भन्ने कुरो चाहिँ वैज्ञानिक ढाँचाले पनि त्यो पुष्टि गर्छ। यता समाज विज्ञानको हिसाबले त हामीले चाहिँ पहिलेदेखि पनि हेर्दै आएको छौँ, डार्विनदेखि लिएर मार्क्सहरूको हुँदै यहाँसम्म आउने क्रममा चाहिँ समाजको पनि जुन उत्पादनको प्रणालीको रूप भयो, पहिले घुमन्ते उन्जेलसम्म बसोबास पनि गर्दैन थिए, अलि हामी अलि पछाडि थियौँ, संस्कृति आदि विकास भएको थिएन। पछि जब हामी चाहिँ स्थायी प्रकारले चाहिँ खेतीपाती गर्न जान्यौँ त्यसपछि बल्ल चाहिँ सभ्यताको विकास भयो भन्दै जुन हामी हेरेर आउँछौँ, यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ यो निम्न अथवा तह प्रारम्भिक अवस्थाबाट विकसित हुँदै नै अगाडि गएका छौँ। सत्यले यही नै पुष्टि चाहिँ गर्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ त्यो मोडर्न साइन्स र तपस्वी विज्ञानको बिचको जुन तुलना चाहिँ गर्नुभएको छ र उहाँको चाहिँ उसको तुलो चाहिँ तपस्वी विज्ञानपट्टि जुन अलिकति ढल्किएको छ त्यो चाहिँ सही हुँदैन, त्यो सत्य पनि होइन र सँगसँगै त्यसले ठिक पनि गर्दैन भन्ने मलाई यहाँनिर लाग्छ। अब जहाँ तेस्रो कुरा चाहिँ उहाँले यो जैविक विज्ञान नै दर्शन के हो भनेर जुन भन्नुभएको छ, मैले यहाँ समयको अभावमा उहाँले नै भनेको वाक्य नै भनेपछि सहज होला, म यसो त्यसलाई नै म पढ्छु। उहाँले चाहिँ यो उसमा चाहिँ राख्नुभएको छ, 279 पेजमा हो, त्यो 279 पेजमा उहाँले के भन्नुहुन्छ भने जैविक शब्दले, उहाँले जैविक शब्दले जिउँदोपनातर्फ सङ्केत गर्छ। यो संसारमा सबै चिज जिउँदो छन्। प्रकृतिलाई सजीव र निर्जीव, पदार्थ र चेतना, मानव र गैरमानव, जीव र वनस्पति, व्यक्ति र समाज वा व्यक्ति र राज्य आदिमा विभाजन गर्नु जरुरी छैन। सबै परिपूरक छन्, सबै बराबर, बराबरै नोट गरे, सबै बराबर महत्त्वका विषय हुन्, सबै आपसमा अन्तर्सम्बन्धित छन्, सबै अवयव प्रकृति नै हुन् र यिनीहरू सबै जिउँदा छन्। यी सबै प्रकृतिको जैविक स्वभावमै चल्दछन्। हामीले सबै अवयवलाई जिउँदो चिजलाई जस्तै व्यवहार गर्नुपर्छ। जैविक दर्शन खास सन्देश यही हो उहाँले यसलाई यसरी चाहिँ भन्नुभएको छ। अब सामान्य अर्थमा त हो, हामीले जुन खालको विकासको बाटो अपनायौँ त्यसले प्रकृतिलाई धेरै हामीले विनाश गऱ्यौँ, त्यसले गर्दा वातावरणीय सन्तुलन बिग्रिएको छ, तापक्रम बढेको छ, त्यसले गर्दा मरुभूमिकरण भएर बढ्ने आदि आदि खतरा छ भनी स्वीकार त गरिएछ। तर यसको अर्थ मान्छे, पशु र वनस्पति लगाएर अन्य सामान्य जीवहरू हुँदाहुँदै माटो ढुङ्गाहरू पनि जीव हो भन्ने अर्थमा चाहिँ ती भनेर हामी उसको बराबर अंश त्यसलाई ध्यान दिनुपर्छ त हो, तर बराबर भन्ने जो स्वास्थ्य शब्द परेको छ र उहाँको व्याख्यामा सबैतिर पनि यो चाहिँ भौतिक जगत, सामाजिक जगत, मनोजगत, आर्थिक जगत, राजनीतिक जगतको सबैको चाहिँ बराबरी नै गरिको रिस्ता हुन्छ भन्ने कुरा जुन गर्नुभएको छ त्यहाँ चाहिँ गडबड हुन्छ। हेर्नु, दार्शनिक रूपले किन हुन्छ भने अब भौतिक जगतका कुरालाई त भौतिक जगतको जुन नियम हुन्छन् त्यसलाई त अब स्वचालित म पनि त्यही मान्छु। विश्वले यो वैज्ञानिकले जे चाहिँ अहिलेसम्म पुष्टि गरेको छ, खास गरी बिग ब्याङ थ्योरीले र यता आएर क्वान्टम मेकानिक्स र रिलेटिभिटीका थ्योरीहरूले जुन भनेका छन् म पनि त्यसमै विश्वास गर्छु। त्यसले गर्दा भौतिक जगतको नियम त त्यसभित्रै स्वचालित छ, त्यसैले त्यो चाहिँ जान्छ, विस्फोटन हुन्छ, विस्तारित हुन्छ, सङ्कुचन हुन्छ, फेरि शून्य अथवा चाहिँ एकत्व सिङ्गुलारिटीमा परिणत हुन्छ, फेरि चाहिँ त्यो विस्फोट हुन्छ, यो चक्र चलिरहेको छ भन्ने कुरा यो त प्राकृतिक सिद्ध कुरा हो। तर चाहिँ समाज विज्ञानको जहाँसम्म कुरा आउँछ, समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, मनोशास्त्र जुन कुराहरू आउँछन् त्यति बेला त मान्छेको चेतनाले नै असर गर्छ त्यहाँ त। अनि समाजको जुन बनोट छ त्यसले चाहिँ समाज कसरी जाने भने फरक पर्छ, आर्थिक उपार्जनको तरिका के छ त्यसले फरक पार्छ, जुन राज्यमा हामी विभाजित भएका छौँ राज्य राज्यबिचको सम्बन्धले त्यहाँ फरक पारिरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यी सबैले तपाईँले बराबर वेटेज चाहिँ दिनुभयो भने एकदम आदर्श हिसाबले त ठिकै जस्तो लाग्छ, तर व्यवहारिक जगतमा त्यसले चाहिँ काम चाहिँ गर्दैन। के अरे समाज जगतका, आर्थिक जगतका, राजनीतिक जगतका, मनोजगतका नियमहरू भनेको भौतिक प्रक्रियाले मात्रै होइन, अब्जेक्टिभ कन्डिसनले मात्रै होइन, सब्जेक्टिभ प्रयत्नले पनि, मान्छेको सचेत हस्तक्षेपले पनि त्यहाँनिर चाहिँ असर गरेको हुन्छ। त्यसैले तपाईँले चाहिँ एक दुई ठाउँमा भन्नु पनि भएको छ, मैले यहाँ नोट पनि गरेँ, यो चाहिँ अलि ठुलै चाहिँ तपाईँले बहस चाहिँ सिर्जना गर्छ जस्तो चाहिँ लाग्छ। तपाईँले 431 331 पेजमा के भन्नुहुन्छ भने ब्रह्माण्डीय गुणको विस्तारका क्रममा क्रमभङ्ग गर्दै अकारण राष्ट्र र राज्य जन्मन्छन्। राष्ट्र र राज्य पनि अकारण चाहिँ ब्रह्माण्डको निम्ति जन्मिने त होइन, भौतिक जगत त्यसरी जन्मिने हो। तर चाहिँ राष्ट्र र राज्य र समाज पनि त्यसरी अकारण जन्मिन्छ भने मान्छे भूमिका के रह्यो त भन्ने यसले त मान्छे भूमिकाविहीन बन्छ र चाहिँ संसार त ठुलो अन्यलको खाडलमा चाहिँ पर्छ। त्यसो भएको हुनाले त्यो चाहिँ अलिक ठुलै तपाईँको त्रुटि भएको छ। र सोही प्रक्रियाबाट स्वयं त लोप हुन्छ भनेर चाहिँ पृथ्वी ब्रह्माण्ड सँगसँगै त अन्त्यमा ब्रह्माण्ड नै सङ्कुचित भएपछि त ब्ल्याक होलमा पसेपछि र सिङ्गुलारिटीमा पसेपछि त हामी सबै जाउँला, तर त्योभन्दा अगाडि त मान्छेको र समाजको बदल्ने प्रक्रिया र भौतिक जगतको बदल्ने प्रक्रियाका रूपहरू त फरक हुन्छन्। त्यसो भएको हुनाले राष्ट्र, राज्य र समाज पनि ब्रह्माण्डीय प्रक्रियाले चाहिँ जन्मेको भन्ने होइन, यो मान्छेको सचेतन ढङ्गले चाहिँ जन्म भएको हो र सचेतन ढङ्गले त्यसलाई बदल्न चाहिँ सकिन्छ। त्यसैले यसलाई तपाईँले अलिकति ध्यान दिनुहोला भन्ने मेरो चाहिँ आग्रह छ। र म अन्त्यमा मेरो चाहिँ टिप्पणी गरेर चाहिँ म के बिदा हुन चाहन्छु भने यसमा कहाँ त मिस कहाँ भयो त अब त्यसो भने तपाईँको यो प्रयत्नलाई म सम्मान गर्दै, अहिले मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसकै साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो, अब कम्युनिस्टहरू जो अलि बढी पढ्ने हो कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेखाइ रुचि राख्नुहुन्न र हामी अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मिहिनेत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छ। यस्तो बेलामा तपाईँले वैचारिक कामको महत्त्वलाई जुन स्थापित गर्नुभएको छ त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पऱ्यो भने दर्शनका कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सिजमको सबै कुरा म मान्दिनँ, तर मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण छन्। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको त व्याख्या गरेर बदल्ने कुरो तपाईँले जोड्नु भएन भने, बदल्ने प्रक्रियामा नजोडिकन व्याख्याबाट व्याख्यातिर जानुभयो भने यस्तो डरलाग्दो रहस्यवादमा, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले संसार बदल्नलाई केही मद्दत गर्दैन। जबकि समाजमा यत्रो प्रचुरताको बिचमा, विकासको बिचमा अब अहिले पनि करोडौँ मान्छे चाहिँ भोकभोकी बस्न बाध्य छन्, करोडौँ मान्छे चाहिँ सडकमा सुत्न बाध्य भइरहेछन्, होइन, करोडौँ मान्छे चाहिँ उपचार नपाइरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ खालि कुरादेखि कुरा त बदल्ने कुरासँग नजोडिकन गऱ्यौँ भने ठिक दिशा चाहिँ त्यो विचार विज्ञानले लाँदैन। त्यस अर्थमा दुनियाँलाई बुझ्ने र बदल्ने कुरा सँगसँगै लानुपर्छ दार्शनिकले भन्ने कुराले एउटा ध्यान दिउँ। अर्को कुरा चाहिँ दर्शनले, भौतिक विज्ञानले सत्य खोज्ने, अन्वेषण गर्ने काम त गर्छ, गर्नु त पर्छ, तर त्यति मात्रै होइन। व्यवहारिक दर्शनले चाहिँ के हुन्छ, सत्य र न्यायलाई पनि जोडेर लानुपर्छ। न्याय हो, प्रकृतिप्रति न्याय गर्नुपर्छ भने जनरल न्याय त हो, तर मुख्य रूपमा त मान्छेमाथि जुन अन्याय छ, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय बिचमा जुन खालको विभेद छ, उच्च नीच छ, राष्ट्र राज्यको बिचमा पनि ठुलो राज्यले सानो राज्यले हेर्ने जुन प्रवृत्ति छ, अन्याय जुन भइरहेको छ, त्यसलाई पनि सच्याउने ढङ्गले दर्शनको व्याख्या गरिएन, जोडेर लगिएन भने फेरि त्यसले सत्यको मात्रै खोजी गर्दा एउटा देखिएला अमूर्त सत्य त, तर मूर्त सत्य भनेको त सत्यको यो न्यायको स्थापना गर्ने क्रममा नै त्यो प्रयोग हुन्छ। त्यस अर्थमा सत्य सँगसँगै न्यायको प्रश्नलाई पनि हामीले अध्ययन गरेर लानुपर्छ भन्ने मेरो दोस्रो सुझाव। तेस्रो कुरा चाहिँ सापेक्ष सत्य खोज्ने हो। तपाईँ ठिकै भन्नु, सापेक्ष सत्य भनेको शून्य मात्रै हो, सिङ्गुलारिटी मात्रै हो, अन्त्य त त्यही हो। तर फेरि गतिशील समाजमा त फेरि चिज त निरपेक्षता होइन, सापेक्षमै हुन्छ होइन। निरपेक्ष सत्य त शून्य र अन्त्य नै हो, मृत्यु निरपेक्ष सत्य भयो। तर जीवन र जगतका चाहिँ जहाँ हामीले अभ्यास गर्छौँ त्यहाँ त हामी सबैलाई उत्तिकै अवसर प्राप्त भए हुँदैन, उत्तिकै हाम्रो क्षमता भए हुँदैन। त्यसैले त्यहाँको सत्य र न्यायका भन्ने कुराहरू चाहिँ ती चाहिँ सापेक्ष हुन्छन्। त्यसैले समयको सापेक्षता पनि हेर्नुपर्छ। उदाहरणको निम्ति चाहिँ हामी नेपालमा छौँ, अब युरोप र अमेरिका किन अहिले भूमिका बाँध्ने क्रममा हाम्रो साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो, मान्छे किन भागा भाग गरेर चाहिँ अमेरिका गइरहेको छ? किनकि त्यो त यो पुँजीवादको जुन असमान विकासको नियम हुन्छ, उतापट्टि चाहिँ उत्पादकत्व बढी छ, उति समय काम गरेको चाहिँ तपाईँले बढी उत्पादन हुन्छ, मेसिन लगायतको आधुनिक प्रविधिको प्रयोग गरेर त्यसले तपाईँको ज्याला पनि अलिक बढ्छ उसले। हो, पुँजीपतिले मुनाफाको निम्ति तपाईँले गरेको चाहिँ $100 मध्ये $80 त्यसले खाला, $20 तपाईँले देला, तर तपाईँले यहाँ त त्यहाँको $20 र यहाँको 20 रुपियाँ त 100 गुणा फरक पनि भयो। यहाँ पाउनु तपाईँले 20 रुपियाँ, त्यहाँ तपाईँले $20 पाउनु, त्यसले गर्दा मान्छे उता गइरहेछ भने यो पुँजीवादको असमान विकासले गर्दा र यो चाहिँ उत्पादकत्व र श्रमको चाहिँ ज्यालाकोमा जुन अन्तर आएको छ, त्यसले गर्दाखेरि त्यो चुम्बकले तानेर उता गए, एउटा चुम्बकले तान्यो उता, अर्को हाम्रो परम्परा कृषि प्रणाली भत्कियो, औद्योगिक प्रणाली चाहिँ हाम्रो विकास हुन सकेन, त्यसले गर्दाखेरि मान्छे पुस र पुल दुईवटा फ्याक्टरले गर्दा गइरहेछ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामी भर्खरै एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा प्रयोग भएको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रै सापेक्षतामा यहाँको चाहिँ दर्शनको समग्र पाटो त ठिक होला, तर चाहिँ त्यो दर्शन त फेरि राजनीतिक दर्शन, आर्थिक सामाजिक दर्शनमा समग्रमा चाहिँ जोडिन आइपुग्छ। त्यसैले चाहिँ हाम्रै सापेक्षतामा त्यसलाई चाहिँ परिभाषित गर्न चाहिँ ध्यान चाहिँ दिनुपर्छ, नत्र त्यसो गरिएन भने हामीले फेरि दुनियाँ बदल्न सक्दैनौँ भन्ने मेरो आग्रह। र अब अन्त्यमा चाहिँ अब अलि पटक पटक तपाईँले पूर्वीय दर्शनको कुरा गर्ने क्रममा चाहिँ यो बुद्ध पुरुषका वचनलाई नै सत्य मानेर त्यसलाई चाहिँ फलो गर्नुपर्छ भन्नु यो बडो खतरनाक लाग्छ मलाई। हेर्नु, अब कसैलाई यस्तो अथोरिटी सिर्जना गरियो भने जति बेला अथोरिटी नै थिएन, मान्छेले भगवान् सिर्जना गरिदिएर त्यहीँबाट चाहिँ उच्च नीच र विभेद सुरु भयो। त्यसले एक ठाउँमा वैज्ञानिक एकदम ठिक भनेको छन्, यो हरारीले पछिल्लो किताबमा भनेका छन्, मान्छेले अहिले मात्रै आएर चाहिँ यस्तो असमानता र गडबडी भयो बिग्रियो भन्छन्, होइन त्यसले मात्रै त्यो जुन धर्म र ईश्वरको आविष्कार गर्यो त्यति बेलादेखि असमानता आयो भनेर हरारीले पनि पछिल्लो किताबमा पनि लेखेका छन्। त्यसैले मैले के भन्नु खोजेको भने यो बुद्ध पुरुषको वचनलाई चाहिँ मान्नुपर्छ, तिनले नै सत्य चाहिँ आफै एउटा अनुभूत गरेर चाहिँ बोल्छन् भन्ने जुन यो पूर्वीय यहाँको चाहिँ हाम्रो वैदिक परम्परा र यो उता यो चाहिँ ताओहरूको परम्परामा पनि जुन त्यो छ, त्यसले गर्दाखेरि यसले बडो खतरनाक दिशातिर लिएर जान्छ र त्यसले चाहिँ मान्छेको स्वत्व हराउने, मान्छेमाथि चाहिँ केही मान्छेले चाहिँ आधिपत्य जमाउने र कोही चाहिँ फेरि तिनीलाई चाहिँ बिस्तारै चाहिँ राजा महाराजा हुँदै भगवान्सँग हुन पुग्ने र अरू जनता चाहिँ फेरि दासतिर हुन चाहिँ जान्छ। त्यसैले त्यो चाहिँ चिजलाई चाहिँ हामीले प्रश्रय चाहिँ दिन चाहिँ हुँदैन। म यति नै भनेर अनि यो बुद्ध पुरुष त अन्त महिला साथीहरू यहाँ हुनुहुन्छ, पुरुषको अर्थ प्रकृति र पुरुष भन्ने अर्थमा तपाईँले यता भन्नुभयो होला दार्शनिक हिसाबले, तर चाहिँ फेरि बोलीचालीमा त पुरुष र महिला भनेर जुन त्यो शासक र उत्पीडन गर्नेमा चाहिँ पुरुष जानिन्छ, त्यसो भए त्यसो भन्नुको अर्थ प्रबुद्ध मान्छे भने भइगयो। त्यसो भएको हुनाले मेरो चाहिँ अन्त्यमा तपाईँलाई सुझाव चाहिँ के हो भने हामीले हाम्रै सापेक्षतामा चाहिँ दर्शनलाई परिभाषित गऱ्यौँ र हामी वैकल्पिक राजनीति भनेर नयाँ शक्ति अभियान हुँदै हामी यहाँ आयौँ। हामी विभिन्न ठाउँमा छरिएका साथीहरू म यहाँ देखिरहेको छु। त्यसमा हामीले भनेको कुरालाई सो नै भनेर म टुङ्गाउन के चाहन्छु भने त्यसैले हामीले जैविक दर्शनभन्दा ज्यादा अमूर्त भयो, त्यसको सट्टा मानव वैज्ञानिक मानववाद भनौँ न, किन प्राणीमध्येको मान्छे नि प्राणी हो, तर सबभन्दा सचेतन प्राणी मान्छे भएको हुनाले त्यसलाई नै अगुवा बनाएर प्रकृति सहितको चाहिँ नेतृत्व गर्ने ढङ्गले हाम्रो दर्शनलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गको चाहिँ मानवतावाद, त्यो एकदम आदर्शवादी काल्पनिक मानवतावाद होइन भन्दाखेरि चाहिँ दार्शनिक हिसाबले बढी सही होला। जैविक कुरा चाहिँ अलिक पछि केही सय हजार वर्षपछि आउला, अहिले भन्नु चाहिँ छिटो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले मानवतावादी दर्शन वैज्ञानिक मानवतावाद भन्नु उपयुक्त हुन्छ। आर्थिक दर्शनको हिसाबले भन्दा तपाईँले चाहिँ वैज्ञानिक र यो आधुनिक युगलाई नै पुरै नकार्नेतिर जान्छ, त्यसो नै गर्नु हुँदैन। किनकि न्युटनले भने जस्तै हामीले चाहिँ अगुवाहरूको कानमा टेकेर अगाडि जाने हो। किनभने आइन्स्टाइनहरू र चाहिँ प्लाङ्कहरू पनि आएका त अन्तत न्युटनहरूकै जगमा टेकेरै नै अगाडि गएको हो। त्यसैले हामीले पनि आर्थिक हिसाबले पनि त्यो चाहिँ आधुनिकतावादले जुन यो परिवर्तन ल्यायो, यो त हो त, यो त हाम्रो भन्नुहोस् त हामी संसारमा राम्रोसँग वितरण गर्ने हो भने त हामी प्रत्येक मान्छेलाई जति उत्पादन छ त्यसले 2800 क्यालोरी प्रत्येक मान्छेले पुग्छ अरे, अहिले भएका 8 अर्ब मान्छेलाई भने हामीले त्यहाँ 1000 क्यालोरी खान पाइरहेको छैन, औषध 2800 क्यालोरी सबैले खान पाउँछ र भने यो त विकास भएकै हो नि। अनि हाम्रो चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ आयु चाहिँ 50 वर्ष पनि थिएन, अहिले चाहिँ 80 वर्ष विश्वको चाहिँ औसत भइसक्यो, नेपालीकै 72 वर्ष भइसक्यो। त्यस अर्थमा चाहिँ यो आधुनिकतावादी तरिकाले पनि हामीले यहाँ ल्याएकै हो। तर आधुनिकतावादले जुन असमानता ल्यायो, प्रकृतिको विनाश गर्यो, विनाशकारी हात हतियार जस्तो जुन सिर्जना गर्यो, त्यसलाई चाहिँ सच्याउनुको निम्ति हामीले आलोचनात्मक आधुनिकवाद भन्न खोजेको। त्यो भनेको चाहिँ आर्थिक वृद्धि पनि हुनु पर्यो, सँगसँगै सामाजिक न्याय पनि हुनु पर्यो र प्रकृतिको संरक्षण र दिगो पनि हुनु पर्यो र चौथो कुरोको मान्छेमा खुसी पनि, आत्मिक खुसी पनि आउनु पर्यो। यो चार आयामसहितको विकास बाटो भयो भने त्यो सही हुन्छ भन्ने हामीले दोस्रो हाम्रो प्रस्ताव। तेस्रो चाहिँ अब प्रणालीलाई के भन्ने भनेर तपाईँले उदारवाद, समाजवाद, साम्यवाद र अलिकति हामीले विकसित हामीले परिमार्जित समाजवाद पनि ठिक छैन जुन तपाईँले भन्नुभएको छ। अनि के त त्यसो भने हामी त फेरि उही चाहिँ बुद्ध पुरुषको चाहिँ सेवा मात्रै लाग्यौँ भने त बर्बाद नै पर्छौँ। त्यसैले।
किताब मोटो छ तर पढ्नुपर्ने चाहिँ भयो, किनभने उहाँले यो किताबमा जैविक दर्शन भनेर जे भन्न खोज्नु भइरहेको छ, एउटा सुटुक्क एउटा कुरा भनिदिइहाल्छु। यो किताबमा उहाँले राज्य के हुने, राजनीतिक पार्टी कस्ता हुने, हाम्रो समाज व्यवस्था कस्तो हुने, एक हिसाबले भन्नुहुन्छ भने राजनीतिक पार्टी र राजनीतिक एउटा सत्ता निर्माण गर्ने उद्देश्य पनि यो किताबभित्र लुकेको छ। अब डाक्टर भट्टराईको अहिलेको तर्क सुन्नुभयो भने त्यसमा यसले कति काम गर्छ भन्नेमा उहाँको शङ्का छ। अब बाँकी तपाईँको के छ भनेर थाहा पाउनु तपाईँ आफूले पढ्नै पर्ने भयो। अब म अर्को वक्तालाई अगाडि बोलाउनुभन्दा अगाडि एउटा सानो प्रेजेन्टेसन थियो, तर यहाँ आज प्रोजेक्टर नभएको हुनाले उहाँले प्रोजेक्टरमा गर्न नपाउने हुनुभयो। यो जैविक दर्शनको यो किताब आइसकेपछि यो किताबको मूलभूत विषयलाई लिएर इटालीको एउटा कार्यक्रममा, एउटा दर्शन सम्बन्धी सम्मेलनमा पनि यो किताबको विषय, आफ्नो विचार भनौँ न, यो किताबमा भएको मुख्य विचार प्रस्तुत गर्नको लागि मोहनजीलाई निम्ता थियो, तर उहाँ विभिन्न कारणले जान पाउनु भएन। तर यो किताबको मूलभूत कुरा चाहिँ त्यहाँ पुगेको छ र मोस्ट प्रोबेबली त्यहाँको जर्नलमा छापिँदैछ। यसबारेमा एउटा छोटो जानकारीमूलक प्रस्तुति छ। डाक्टर राजेन्द्र राज तिमिल सिन्हाज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद अध्यक्ष तथा उद्घोषक महोदय। प्रमुख वक्ता डाक्टर भट्टराई हिँडिसक्नु भएको छ।
प्राध्यापक विद्यानाथ कोइरालाज्यू, आजका वक्ताहरू सबैलाई नमस्कार, उपस्थित सबै विद्वतजनलाई नमस्कार। छोटो मैले खालि यो कसरी इटली भ्रमण हुन सकेन यो पुस्तकको दार्शनिक दर्शन स्वीकार, दार्शनिक अस्वीकार भनौँ न यसो हेर्दाखेरि, तर के हो त भन्नलाई यहाँ हामीले खोजेको बढीमा 5 मिनटभित्र मैले प्रस्तुति सक्छु। पावर पोइन्ट होला भनेर पावर पोइन्ट बनाइएको थियो, रहेनछ, तर नयाँ तरिका अपनाइँदैछ। यहाँ जे जति देखिन्छ यसबाट प्रस्तुत गर्ने प्रयास गर्दैछु उहाँकै ल्यापटपबाट। जैविक दर्शन इटहरीदेखि इटलीसम्म, 25th World Congress of Philosophy Rome 2024 अनुसन्धान पत्र प्रस्तुतिकरणबारे उहाँले चाहिँ नि यो प्रस्तुत गर्न भनेर भन्नुभएको थियो। यसको सुरुवात कहिले भयो भने 2080 असोज 6 गते इटहरीको सङ्गीत साधना प्रतिष्ठानमा यो पुस्तकको विमोचन भएको थियो। म पनि त्यहाँ थिएँ। त्यहाँदेखि उहाँसँग मेरो पनि यस्तै यस्तै विचार विमर्श सङ्गत हुँदै आएको छ। अनि त्यस कारणले उहाँले यो पुस्तक विमोचन गरेर यो वर्ल्ड कङ्ग्रेस अफ फिलोसफी विश्वभरिका दार्शनिकहरूको हरेक 5-5 वर्षमा हुने सम्मेलन रहेछ। अनि त्यो सम्मेलन यसपटक तय भएको रहेछ इटलीको रोममा। उहाँले थाहा पाइवरी त्यो उसले आह्वान गरेको पत्र पठाएर दर्ता गरेर अनि निमन्त्रणा पनि लिइसकेपछि अनि मलाई पनि म एक्लै हुने भएँ, जानु पऱ्यो, के छ हौ तपाईँ पनि भनेर भन्नुभयो। भनेपछि म पनि डक्टर अफ फिलोसफीको कुरा गर्ने किन नजाने भनेर उहाँको विमोचनकै बेलादेखि उहाँसँग हल्का घम्साघम्सी पनि पर्दै आएको छ। अनि ल जाम त भनेर मैले नि भरेँ। अनि भरिसकेपछि अब प्रक्रिया के भयो त भन्दा उहाँलाई निम्तो यस्तो आएको थियो, यो निमन्त्रणा पत्र हो। यो निमन्त्रणा पत्रमा उहाँलाई it is my pleasure to write to you on behalf of the organizing committee of the 25th World Congress of Philosophy to be held in Rome, Italy on August 1 to 8, 2024, which you are cordially invited to attend. This is indeed to confirm that your paper, Organic Worldview, Philosophical Synthesis of Scientific Revolution, has been accepted and included in the official program of the Congress. Accordingly, you are kindly invited to deliver an oral presentation of your paper in one of the thematic sessions of the Congress भनेर निमन्त्रणा पत्र आयो उहाँलाई। अब यो के हो त भन्दा 1900देखि सुरु भएको छ, 125 वर्षको इतिहासको यो फिलोसफिकल कङ्ग्रेस हो। Brilliant minds of the world भनेर भन्छ, त्यो gathering of brilliant minds of the world भनेर 5-5 वर्षमा विश्वका ब्रिलियन्ट माइन्डहरू भेला हुने ठाउँ। 1900देखि 5-5 वर्षमा गर्दा अहिले यो 25औँ पुगेको रहेछ। पहिलो र दोस्रो विश्वयुद्धका कारण त्यसको कन्टिन्युटीमा केही असर गर्यो, त्यसबाहेक हालसम्म निरन्तर छ। अब आउँदो चाहिँ त्यहाँ भोटिङ भएको थियो, आउँदो जापानको टोकियोमा हुनेछ। इथियोपिया लगायत 4वटाको कम्पिटिसन थियो र टोकियोको महानगरपालिकाले आयोजना गर्ने भनेर सबभन्दा बढी भोट पाएको भएर त्यस्तो भयो। 24औँ वर्ल्ड कङ्ग्रेस यसअगाडि चिनको पेकिङमा 2019मा भएको थियो। 25औँ इटलीको रोमको स्यापेन्जा युनिभर्सिटीमा भएको, त्यहाँ 115 देशको सहभागिता थियो। अगस्त 1देखि 8सम्म थियो। यो रोमको 25औँ वर्ल्ड कङ्ग्रेसमा चीन र भारत, जापान यिनीहरूको आफ्नो आफ्नो हुँदो रहेछ सापेक्षता। अघि कुरा गर्नुभयो डाक्टर भट्टराईले, अर्ग्यानिक, त्यसपछि लोकल कस्मोलोजिकल कुराहरू हुँदो रहेछ। त्यसमा उनीहरूले के खोजे भन्दा फिलोसफी एक्रस बाउन्ड्री, विश्वभरि कहाँ कहाँ कस्तो प्रकारको मेथोडोलोजी छ नलेज कन्स्ट्रक्सनमा, कस्तो प्रकारको दर्शनहरू छ आफ्नो प्रकारको, कस्तो प्रकारको प्रविधि छ, कस्तो प्रकारको कल्चर छ, कस्तो प्रकारको जेन्डर छ, यस्तो हुँदो रहेछ। त्यसमा एआई र फिलोसफीको कुरो, फिलोसफी बिना केही पनि हुँदैन भनेर व्यापक रूपमा छलफल भयो। चिनका त के आइसिटीका युनिभर्सिटीका प्रोफेसरहरू युनिभर्सिटी युनिभर्सिटी, डिपार्टमेन्ट डिपार्टमेन्ट त्यहाँ गएर डिबेट गरे। यो अब एआईले फिलोसफीलाई के असर गर्छ, चिन्तनलाई के असर गर्छ भन्ने कुरो छ। र अहिले विश्वले खोजिराखेको चाहिँ यो उहाँको छ नि यो अर्ग्यानिक वर्ल्ड भ्यू। कहाँ छन् त अर्ग्यानिक वर्ल्ड भ्यू आइसकेका? उहाँले अघि भनेको 2000 अगाडिको पोजिटिभिस्टिक पर्सपेक्टिभ, फर्स्ट पोजिटिभिस्टिक पर्सपेक्टिभसम्म आउनुहुन्छ उहाँ। त्यसपछि नन पोजिटिभिजमतिर कहाँ पुग्यो त विश्व? अहिले त्यो पोस्ट नन पोजिटिभिजमको खोजी भइरहेछ अहिले विश्वमा, त्यहाँ छलफल भयो।
त्यो डाक्टर भट्टराई उहाँ हिँडिहाल्नुभयो, उहाँको अनुपस्थितिमा पनि उहाँले सुन्दै आएको छु। आफ्टर 2000 0। अब नेपालबाट दुईजनाको अनुसन्धान पत्र त्यहाँ प्रस्तुत भयो, मेरो राजेन्द्र राज तिमिल्सिना, अर्को मोहन तिम्सिना। पूर्वको तिम्सिना, म पोखराको मान्छे तिमिल्सिना, उच्चारणगत भिन्नता। अब नेपालबाट मेरो पत्रको नाम थियो the ontological turn of neo Sanskritization gender perspective. यसमा चाहिँ मेरो पिएचडीको जुन थेसिस हो त्यसको पर्सपेक्टिभहरू, संस्कृताइजेसनको टर्नबाट अहिले त्यो पालो आएर नियो संस्कृताइजेसन छ भन्ने छ, त्यसको बेग्लै छ, मेरो किताब पनि निस्कँदैछ, यस्तै चर्चा होला, अहिले मसँग समय छैन। अब त्यो मैले अगस्त 3 मा प्रेजेन्ट गरेँ, त्यो पूर्वनिर्धारितै थियो 4-6 महिना अगाडिदेखिको। त्यसपछि मोहन तिम्सिनाको organic world view philosophical synthesis of scientific revolution, उहाँको चाहिँ प्रस्तुतिकरण अगस्त 5, 2024 मा त्यहाँ प्रेजेन्ट भयो। प्रेजेन्ट कसरी भयो त भनेपछि उहाँलाई भिसा दिइएन। हेर्नु है, फिलोसफी एक्सेप्ट भयो, भिसा दिइएन। किन दिइएन? काठमाडौँमा पहिला इटलीको राजदूतावास थियो, अहिले नेपालबाट इटलीले राजदूतावास हटायो, ओ यहाँ फिलोसफी चाहियो। हाम्रा नेतृत्वकर्ताको फिलोसफी हरायो, त्यहाँ देखिन्छ हरेक ठाउँमा फिलोसफी बिना केही पनि हुँदैन। फिलोसफी बिना हामी त्यस्तो फिलोसफीविहीन नेतृत्वको पछाडि लागिराखेका छौँ भन्ने यहाँ पनि ठक्कर भयो हेर्नुहोस्। अनि हामी सँगै गएर फर्म भर्यौँ, उहाँले जाउँ जाउँ भन्नुभयो, म एक्लै हुने भएँ भनेर हो नि त अघि सुरुमा भने मैले, मलाई साथी लिएर जाने भनेर भन्नुभएको। हामी गएर फर्म भर्यौँ, जे भनेर उसले रिक्वायरमेन्ट भनेको थियो, हस्, त्यो रिक्वायरमेन्ट अनुसार हामीले गर्दाखेरि उहाँलाई भिसा दिइएन, मलाई दिइयो। इन्डिया पठाएर कलकत्ताबाट आयो, आफ्नो देशमा यो 6 दिन अगाडि मात्रै आइपुग्यो। आफ्नो देशमा राजदूतावास भएको भए त फेरि थप प्रमाण लगेर लिन पाइन्थ्यो नि त, विडम्बना। अब यसरी उहाँको यो 13 मिनटको भिडियो थियो, मैले उहाँ प्रेजेन्टेसन गरेर देखाएँ। यहाँ एउटा फोटो मात्रै राखेको छ, समय सकिएको छ भनेर। त्यसपछि उहाँको बिजनेस कार्ड या भिजिटिङ कार्ड बनाएर उहाँले जहाँ लान भनेर तयार गर्नुभएको थियो, 6 दिन अगाडि मात्रै भिसा रिजेक्सनको आयो नि त कुरो, अनि यो भिजिटिङ कार्ड लगेर त्यहाँको कन्फरेन्समा बाँडियो। म सक्दैछु, यो उहाँको मोहन कुमार तिम्सिना नेपाल भन्ने उहाँको ब्याज, यो चाहिँ नि झुन्डाउने, घाँटीमा झुन्डाएर बस्ने 9 दिनसम्म यो थियो। यो पनि उहाँ इस्यु गरेको मैले ल्याइदिएको उहाँलाई। अब यो मेरो कुरो सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। वार्निङ आइसक्यो, तपाईँ जानुहोस् भनेर। धन्यवाद, नमस्कार।
धन्यवाद राजेन्द्र सरलाई। अब कुरो हामीले सुरु गरि नै सकेका छौँ। अब एउटा तपाईँहरूलाई पनि थाहा भएको कुरा म एकचोटि दोहोऱ्याएर भनिदिन्छु। पछिल्लो समय एउटा रमाइलो भएको छ, एकदम कट्टर पहिला चाहिँ भनौँ न बाँकी धार्मिक प्रवृत्तिहरू सबको कट्टर विरोध गर्ने कम्युनिस्ट पार्टीका मान्छे, नेताहरू नै, कार्यकर्ताहरू छोडिदिउँ, नेताहरू नै सबभन्दा धेरै यो आध्यात्मिक गुरुहरूको अघि पछि हिँडेको देखिन्छ। समाजमा पनि एउटा यहाँ मात्रै होइन, युरोप अमेरिकातिर पनि देखिन्छ। अब यो यत्रो ठुलो चाहिँ लिबरल डेमोक्रेसी भनेको छ, मार्क्सिस्ट रेजिमहरू छ संसारभरि अनेक अनेक भएको छ। अनि लास्टमा अहिले मान्छे चाहिँ कोही इभान्जेलिक क्रिस्चियन, कोही आफ्नो एकदम हार्डकोर पुरानो कल्चरल थिम्समा फर्किन खोजेको जस्तो देखिन्छ व्यवहारमा भनेको एभ्रिडे लाइफमा। भनौँ न एकजना मेरो साथी, उहाँ चाहिँ एकदम विज्ञानलाई बाहेक अरू थोकलाई सत्य नमान्ने भन्ने एक समयसम्मको साथी, अहिले पछिल्लो समय चाहिँ होइन म के अरे आफ्नो जनैलाई किन नमान्ने भन्ने ठाउँमा आइपुग्नु भयो। भनेको यो मान्छे उता गएर यता आएको हो कि यस्तै हो कि भएको के हो भन्ने गडबडी छ क्या सबैतिर। मान्छेलाई फरक लागिरहेको छ केही कुरा अथवा सबै कुरा गडबड भइरहेछ भनेर मान्छे फर्केर दौडेर धर्मको शरणमा गइरहेको हो कि। अनि धर्मको शरणमा गएर भारतमा फेरि मोदीलाई भयङ्कर 10 वर्ष शासनमा राखिसके मान्छेले, अब त्यहाँ फेरि अर्को खालको गडबडी पैदा भयो, धर्मको शरणमा जाँदा पनि नहुने रहेछ भने जस्तो हो कि। अब यहाँ हाम्रो मोहनजीले जैविक दर्शन भनेर उहाँले पटक पटक चाहिँ हाम्रो अरुणजी त्यहाँ पछाडि बसिराख्नु भएको छ, उहाँ अनलाइन खबरमा हुँदा धेरै जस्तो लाग्छ मलाई, उहाँले पटक पटक लेख्नु भएको छ लेखहरू, आफ्नो दार्शनिक कुरालाई पुष्टि गर्ने अथवा थप व्याख्या गर्ने हिसाबले उहाँले बोध भन्ने कुरामा अथवा कन्सेप्टमा एकदम धेरै जोड दिनुभएको छ। अनि हामीसँग अर्को वक्ता हुनुहुन्छ भोगीराज चामलिङ, उहाँ पनि पहिला लेफ्ट होइन, मार्क्सवादी खेमाबाट अलिकति दीक्षित शिक्षित एक्टिभिस्ट भएको मान्छे, पछिल्लो समय मुन्दुमको अध्ययन गरेर उहाँले 101 किताब निकालिराख्नु भएको छ। सङ्कलन पनि गर्नुहुन्छ, व्याख्या पनि गर्नुहुन्छ, अनि विभिन्न नयाँ खोजी गर्ने उहाँको पनि कोसिस छ मुन्दुमभित्र खोजी गर्ने। अब उहाँ गइरहेको, मुन्दुममा गइरहेको कुरा, मान्छे यो मार्क्सवादबाट भएन भनेर वैदिक लाइनतिर गइरहेको कुरा, अथवा मोहनजीले यहाँ एउटा जैविक दर्शन खोजिरहेको कुरा, के हो यो गडबडी आजको दुनियाँको? भोगीजी प्लिज। समय 15 मिनट है।
यो जैविक चिन्तन अभियानद्वारा आयोजित यो जैविक दर्शन पुस्तकमाथिको विमर्श कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय गुरु प्राडा विद्यानाथ कोइरालाज्यू, माननीय अञ्जना विसङ्केतज्यू र यो विमर्श कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई एकमुष्टमा आदर र सम्मान व्यक्त गर्न चाहन्छु। मेरो तोकिएको समय 15 मिनट छ। 15 मिनटभन्दा अगाडि सक्यो भने के पुरस्कारको प्रबन्ध छ हजुर कि के छ? पाइन्छ, ठिक छ। म सर्वप्रथम चाहिँ हाम्रो मोहन तिम्सिनाज्यूलाई एकदमै धेरै बधाई दिन चाहन्छु, किनभने मेरो यो अध्ययन अल्पज्ञान पनि हुनसक्छ, तर मलाई चाहिँ के लाग्यो भने विश्वको सङ्कट, मान्छेको सङ्कट अथवा विश्वलाई राम्रो बनाउने कसरी भन्ने बारेमा चाहिँ कुनै पनि नेपाली दार्शनिकले यतिको बृहत रूपमा सोचेको थिएन होला जस्तो लाग्छ मलाई। मेरो ज्ञानमा यति धेरै मेहनत, यति धेरै चिन्तन गर्नुभएकोमा मोहन तिम्सिनाजीलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो पुस्तकमा, जैविक दर्शन पुस्तकमा मोहन तिम्सिनाज्यूले यो समग्र ज्ञान प्रणालीलाई 3 खण्डमा कङ्क्रिटाइज गर्नुभएको रहेछ, संश्लेषण गर्नुभएको रहेछ। उहाँले चाहिँ अहिलेसम्मको समग्र ज्ञान परम्परालाई एउटा भौतिकवाद भनेर, अर्को आधुनिक विज्ञान भनेर, अर्को चाहिँ तपस्वी विज्ञान भनेर विभाजन गर्नुभएको रहेछ। र त्यो ज्ञान विज्ञानमा भएको कमजोरीहरू, त्यो ज्ञान विज्ञानमा भएको अपूर्णताहरू के के छ भन्ने पनि आफ्नो कोणबाट मजाले केलाउनु भएको रहेछ। र त्यो ज्ञान विज्ञानको अपूर्णता र कमजोरीको आधारमा चाहिँ जैविक दर्शन र जैविक समाज यस कारण गर्दा जरुरी छ भनेर साह्रै राम्रोसँग स्थापित गर्नुभएको रहेछ। मलाई चाहिँ पढ्दाखेरिमा यो किताब सरर यो दर्शन भन्ने चिज चाहिँ यो तालु खुइलेको मान्छेले पढ्ने विषय भन्थ्यो। मेरो तालु त खुइलिसकेको छैन, तर पढ्दा चाहिँ मलाई मजा नै आयो। भनेको चाहिँ यो जैविक दर्शन किन जरुरी छ, जैविक समाज कस्तो हो भन्ने बारेमा मोहन तिम्सिनाज्यूले बडो मजासँग, सरससँग, सरलसँग, कुनै कुनै ठाउँमा त बडो काव्यात्मक पाराले पनि आफ्नो तर्क स्थापना गर्नुभएको छ। त्यसको निमित्त पनि म फेरि उहाँलाई हार्दिक बधाई, धन्यवाद दिनै पर्ने जस्तो लागेको छ। अर्को कुरा जैविक दर्शन के हो भन्ने बारेमा चाहिँ तपाईँहरू सबैसँग किताब साथ अहिले नहोला भन्ने हिसाबले मैले थोरै सारांश प्रस्तुत गरेर दुई तिनवटा बुँदामा मेरो कुरा चाहिँ राख्छु। उहाँले आफ्नो सारांश चाहिँ 6वटा बुँदामा राख्नुभएको रहेछ, 6वटा शीर्षकमा। जैविक दर्शनको सार चाहिँ के रहेछ भने उहाँले प्रकृतिको स्वभाव कस्तो हुन्छ, के हुन्छ, त्यसलाई हामीले कसरी बुझ्ने भन्ने बारेमा एउटा उहाँको सार त्यहाँ रहेछ जैविक दर्शनको। दोस्रो जीवनको स्वभाव, तेस्रो मान्छेको स्वभाव, चौथो समाजको स्वभाव, पाँचौँ अर्थतन्त्रको स्वभाव, छैटौँ राष्ट्र राज्यको स्वभाव। अघि हाम्रो युगजीले भन्नुभएको जस्तो राजनीतिक पार्टी खोल्ने गोप्य मन्त्र चाहिँ यहाँ नजिक रहेछ। यसरी उहाँले चाहिँ 6वटा कुरा चाहिँ यो दर्शनको भनेर सारांश खिच्नुभएको रहेछ। र यो दर्शनको बारेमा समग्र बारेमा चर्चा गर्न त अब बडे बडे दार्शनिक, बडे बडे व्यक्तित्वहरूकै काम हो त्यो। तर म चाहिँ यो अघि युगजीले भन्नुभयो जस्तो यो मुन्दुममा अलिअलि अध्ययन गर्न खोजिरहेको र मुन्दुममा पनि यो अलिक फरक खालको दृष्टिकोणहरू समाजबारे, जीवनबारे रहेछ भन्ने थाहा पाएर अलि रुचिपूर्वक लागिरहेको कारणले गर्दा मलाई सम्भवतः त्यही कोणबाट केही बोलियोस् भनेर नै यहाँले चाहिँ वक्तामा छनौट गरिएको जस्तो लागेर यो जैविक दर्शनको समग्र पक्षमा होइन कि मैले मुन्दुम र स्थानीय संस्कृतिको अध्ययन गर्दाखेरिमा जे प्राप्त गरेँ त्यसको आधारमा तिन चारवटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। र हाम्रो मोहन तिम्सिनाले चाहिँ यो बडो सन्तुलन, सहअस्तित्व, परिपूरक भन्ने टाइपको कुरामा बढी जोड दिनुभएको रहेछ। त्यसले मैले पनि मलाई मन परेको दुईवटा कुरा र मोहन तिम्सिनाजीलाई अलिकति ठक्कर दिनुपर्ने दुईवटा कुरा, दुई दुईवटा कुराको सन्तुलन मिलाएर यो दुईवटा कुरा राख्न चाहन्छु। यो मलाई सबभन्दा चाहिँ मलाई मन परेको र यो किताबको सुन्दर पक्ष नै जस्तो लाग्छ यो। र यो सुन्दर पक्ष चाहिँ राजनीतिक पार्टी खोल्ने लाइन रहेछ। यो के भन्नुभएको रहेछ भने यो दर्शनको यो राष्ट्र राज्य भन्ने सारमा चाहिँ माथि एक तल अनेक भन्नुभएको रहेछ। यो सङ्घीयतालाई उहाँले अलिक फरक ढङ्गले परिभाषित गर्न खोजेको देखियो। राज्यलाई राष्ट्रलाई अलिक फरक ढङ्गले उहाँले परिभाषित गर्न खोज्नुभएको रहेछ। त्यो फरक ढङ्गले परिभाषित गर्न खोज्दा चाहिँ उहाँले त्यसलाई सूत्रबद्ध गर्दा चाहिँ के भन्नुभएको छ भने केन्द्रीकरण जरुरी छ, तर हाम्रो विविधतालाई पनि जोगाउनु पर्नेछ, त्यसको पनि विकास गर्नुपर्नेछ। त्यसले त्यसलाई अलि माथि एक तल अनेक भनेर सूत्रबद्ध गरौँ भनेर भन्नुभएको रहेछ। त्यसलाई अलि विस्तार गरेर कसरी व्याख्या गर्नुभएको रहेछ भने राज्यको तिनवटा संरचना हुनुपर्छ, एउटा केन्द्र, अर्को समुदाय र अर्को व्यक्ति भन्नुभएको रहेछ। र मेरो पनि पछिल्लो समयमा चाहिँ हामीले राजनीतिक पार्टीहरूले राजनीतिक दलहरूको भूमिकाको बारेमा बढी चिन्ता गरे, राज्यको भूमिकाको बारेमा बढी चिन्ता गरे, तर समाज र समुदायको भूमिकाको बारेमा चाहिँ हामीले कम चिन्ता गऱ्यौँ जस्तो लाग्छ मलाई पनि। हामीले समुदायलाई र समाजलाई चाहिँ खास गरिकन मतदाताको रूपमा मात्रै हेऱ्यौँ कि क्या हो जस्तो चाहिँ मलाई पनि पछिल्लो पटक अलिअलि लाग्न थालेको थियो। त्यसलाई उहाँले अलिक सूत्रबद्ध गर्नुभएको रहेछ। मैले यदि सही रूपमा बुझेको हो भने यो सूत्र चाहिँ मलाई पनि गजबै लाग्यो। पछि पार्टी खोल्नु हो भने झोला चाहिँ बोक्दिनँ, एक भोट चाहिँ हान्छु भन्ने जस्तो मलाई लाग्यो यहाँ नजिक। र यसको मेरो बुझाइअनुसारको व्याख्या चाहिँ के भने म केही उदाहरणहरू दिएर भन्छु कि यो कुन अर्थमा सही छ भने एकजना हाम्रो मानवशास्त्री हुनुहुन्छ बिहारी कृष्ण श्रेष्ठ, उहाँले जुम्लाको त्यो दियार गाउँमा ठकुरीहरूको अनुसन्धान गर्नुभयो र कर्णाली लोक संस्कृतिमा उहाँको लोकजीवन भन्ने एउटा खण्डमा उहाँको त्यो किताब प्रकाशित छ। त्यसमा उहाँले त्यो ठकुरी गाउँको अध्ययन गर्दा के पाउनु भएछ भने ठकुरी गाउँमा धान खेती हुन्थ्यो तर पानीको अलिकति अभाव थियो। त्यसले गर्दा सबैलाई समानुपातिक रूपमा कसैलाई अन्याय नगरिकन धान के अरे पानी वितरण गरेर धान फलाउने उहाँहरूको एउटा कायदा चाहिँ के रहेछ भने त्यो गाउँमा चाहिँ पानी व्यवस्थापनको निमित्त एउटा उपभोक्ता समिति बनाइदो रहेछ, एउटा समिति रहेछ। त्यो समिति बनाउँदाखेरिमा चाहिँ तिनवटा क्राइटेरिया पुरा गरेर त्यसको त्यो पानी संरक्षण अथवा वितरणको नेता चुनिँदो रहेछ। नम्बर एक, त्यो चाहिँ कसैलाई पनि अन्याय नगर्ने स्वभावको हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरो, त्यहाँ कसैले अलिकति बदमासी गर्यो भने त्यसलाई कर्याप्प समातेर झ्याप्प तहलाउने खालको बलियो बाङ्गो पनि हुनुपर्ने रहेछ। र तेस्रो कुरा चाहिँ त्यो मान्छे आर्थिक रूपले अलिकति कमजोर भयो भने अझ राम्रो भन्ने रहेछ, किनभने त्यो काम गरे बापत उसलाई आर्थिक टेवा पुग्छ। यस्तो खालको क्राइटेरिया पुरा भएको मान्छेलाई पानी व्यवस्थापनको जिम्मा लगाएर सबैले समानुपातिक रूपमा पानी वितरण गरेर त्यहाँ मजाले त्यो दियार गाउँमा ठकुरीहरूले धान फलाउँदो रहेछ। त्यो देखिसके पछाडि बिहारी कृष्ण श्रेष्ठले चाहिँ यो नेपाली समाजमा जैविक रूपमा हुर्किएको विकसित भएको यो अभ्यासलाई अब समग्र नेपालको कुनै न कुनै पाटोमा प्रयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ वनको क्षेत्रमा त्यसलाई प्रयोग गर्नु पर्यो। वन उपभोक्ता समिति भनेर हामीले जुन अभ्यास गर्दछौँ त्यो चाहिँ दियार गाउँको ठकुरीहरूले पानी व्यवस्थापन गर्न प्रयोग गरेको अभ्यासको विकसित रूप हो। भनेपछि हाम्रो समाजमा जैविक रूपमा विकास भएको यस्तो अभ्यासहरूले चाहिँ, समुदायले गरिरहेको यस्तो अभ्यासहरूले चाहिँ नेपाललाई हामी सहज ढङ्गले बनाउन सक्ने रहेछौँ भन्ने निचोड त्यहाँबाट आयो। त्यो वन उपभोक्ता समितिको अभ्यास पछाडि चाहिँ विश्वमा सबभन्दा छिटो वन संरक्षण गर्ने मुलुकमा चाहिँ नेपाल पर्यो र अहिले धेरै वन हामीले जोगाउन सकेका छौँ। त्यस कारणले यो समुदायको भूमिका, राज्यको तीन अङ्गमा समुदायको भूमिका उहाँले यदि खोज्नुभएको हो र मैले सही रूपमा बुझेको हो भने चाहिँ यो दियार गाउँको ठकुरीहरूको पानी व्यवस्थापन गर्ने कला जस्तै जैविक अभ्यासहरू हामीसँग प्रशस्त छ नेपाली समाजमा। त्यसलाई चाहिँ अब कसरी संरक्षण गर्ने, त्यसलाई कसरी एक्टिभ भूमिकामा ल्याउने भन्ने कुरा चाहिँ सम्भवतः यसको चिन्तन हो भने चाहिँ यो साह्रै राम्रो कुरा मलाई लागेको छ। यस प्रकारको थुप्रो हामीसँग सामुदायिक अभ्यासहरू छन्। अहिले पनि गुरुङ र मगरहरूमा हुरी भन्ने एउटा प्रथा छ। त्यो सामूहिक रूपमा खेतीपाती गर्नको निमित्त सामूहिक रूपमा एकले अर्काको श्रम गर्ने प्रणाली हो। अब त्यो समुदायको त्यो प्रणालीलाई हामीले विकास गर्न सकियो भने नेपाल साह्रै मजाले बनाउन सकिन्छ जस्तो लाग्छ। अहिले ठगु के अरे यो थारूहरूमा चाहिँ त्यो बडघर चुन्ने प्रणाली छ, हरेक वर्ष उनीहरूले चुन्छन्। मलाई लाग्छ बडघर भनेको चाहिँ स्विजरल्यान्डको जस्तै उत्कृष्ट प्रत्यक्ष प्रजातन्त्र हो त्यो जस्तो लाग्छ मलाई। किनभने हरेक वर्ष समुदायले उनीहरूले आफ्नो मुखिया चुन्छन् र त्यो मुखियाले चाहिँ निश्चित कामहरू गर्छ समाजको लागि। हामीले समाजवादको के के जातिको, उदारवादको के के जातिको कुराकानी चाहिँ गर्छौँ, तर हाम्रै समाजमा यति उत्कृष्ट ढङ्गले अभ्यास भइरहेको त्यो जैविक सामुदायिक अभ्यासहरूलाई चाहिँ हामी व्यवस्था गर्दो रहेछौँ। यदि हाम्रो समाजवादले, यदि हाम्रो जैविक समाजले, यदि हाम्रो उदारवादले त्यो थारूको बडघर मास्छ भने त्यसलाई कसरी हामी समाजवाद भन्ने, त्यसलाई कसरी हामीले चाहिँ उदारवाद भन्ने अथवा जैविक समाज भन्ने? त्यस कारण यो प्रकृतिको प्रश्न चाहिँ सम्भवतः हाम्रो मोहन तिमसिनाले यहाँ उठाउनु भएको जस्तो लाग्छ। यो मलाई लाग्यो ज्यादै सुन्दर पक्ष हो। अर्को चाहिँ यो उहाँले अब यो आफ्नो जैविक दर्शन, जैविक समाज र जैविक राजनीतिलाई स्थापित गर्नको निमित्त निकै हान्नुभएको चाहिँ मार्क्सवादलाई नै रहेछ। मार्क्सवादलाई हान्ने क्रममा उहाँले के भन्नुभएको छ भने विपरीत भन्ने चिज चाहिँ हुँदैन। हामीले जसलाई प्लस माइनस भन्छौँ त्यो विपरीत होइन, त्यो परिपूरक हो भनेर उहाँले परिभाषित गर्न खोज्नु भएको रहेछ। अब यो चाहिँ के भन्ने होला भने म पनि छक्क परिरहेको छु। मन्दुमको काम गर्दाखेरि मैले त्यसलाई विपरीतै जस्तो देख्छु केही कामहरू। जस्तो कि हामी मन्दुममा के भन्दो रहेछौँ भने यो मिथक हो, तर किराँतीहरूले आफ्नो समयमा त्यो दार्शनिक रूपमा भनेको जस्तो मलाई लाग्छ। मन्दुममा एउटा मिथक के रहेछ भने, सृष्टि सम्बन्धी मिथक के रहेछ भने, उहिले पानी पानी मात्रै थियो सृष्टि हुनुभन्दा पहिला। पानी पानी हुँदाखेरिमा यहाँ चाहिँ चिन्डोको लहरा उम्रियो। त्यो चिन्डोको लहरामा चाहिँ पछि के भयो भन्दाखेरिमा एउटा हाँगामा चाहिँ चिन्डो नै फल्यो र एउटा हाँगामा चाहिँ कुबिन्डो फल्यो भनेर व्याख्या हुँदो रहेछ हाम्रो मन्दुममा। त्यसको अर्थ के हो? अब किनभने त्यो त कलमीको जमाना थिएन। अहिले जस्तो भएदेखि त हामी एकैबोटमा अब दर्जनौँ चिज फलाउँछौँ, तर त्यो कलमीको जमाना नभएको समयमा एउटै चिन्डोको लहरामा चिन्डो र कुबिन्डो फल्यो भनेर के भनिएको होला भनेर मलाई बडो अप्ठ्यारो लागेपछि मैले पुर्खाहरूलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने चिन्डो चाहिँ हामीलाई प्रयोग गर्न, मान्छेलाई प्रयोग गर्न काम लाग्ने भएकोले गर्दा त्यो चाहिँ जीवनको प्रतीक हो। कुबिन्डो चाहिँ मान्छेलाई प्रयोग गर्न काम लाग्ने, त्यो कुही जाने भएकोले गर्दा त्यो चाहिँ मृत्युको प्रतीक हो भनेर व्याख्या गर्नुभयो। र किराँतीहरूमा चाहिँ के रहेछ भने जीवन र मृत्यु भन्ने चिज चाहिँ एउटै लहरामा छ। यो सृष्टि, यो मनुष्यको चोला अथवा यो प्राणीको चोला अथवा यो प्रकृतिको चोला चाहिँ दुईटा विपरीत कुरा एउटै चिजमा जोडिएर बनेको हो भन्ने व्याख्या रहेछ त्यो। अब त्यसलाई हामीले बढाएर कहाँ पुर्यायौँ भन्दाखेरिमा त्यो हामीले चाहिँ यो मृत्यु के अरे यो के भन्छ खड्को काट्दाखेरिमा कुबिन्डोको अचारमा चाहिँ हामीले पैसा राख्नुपर्छ, राजाको मोहर राख्नुपर्छ। त्यसको अर्थ चाहिँ के रहेछ भने किराँतीहरूले राजाले पटक पटक दुःख दिएको कारणले गर्दा त्यो राजा पनि हाम्रो बराबर, हाम्रो निमित्त काल बराबर हो भनेर राजाको मोहरमाथि कुबिन्डो राखेर अनि मात्रै कुबिन्डोलाई काटिँदो रहेछ। त्यस कारणले गर्दामा किराँतीहरूमा चाहिँ एकदम तल तलसम्म चाहिँ त्यो गणतान्त्रिक चेतनाले चाहिँ जरा गाडेको रहेछ क्या। अब समुदायले अभ्यास गरिरहेको यस्तो अभ्यासहरूलाई हामीले अब के गर्ने भन्ने बारेमा चाहिँ मोहन तिमसिनाज्यूले यसलाई चाहिँ भूमिका दिने, यसलाई जगाउने भन्नु खोज्नुभएको जस्तो लागेर मलाई बडो खुसी लाग्छ। र अर्को कुरा चाहिँ अब त्यो कुबिन्डो र चिन्डोलाई परिपूरक भन्ने कि विपरीत तत्त्व भन्ने, युगजीले भने जस्तो मलाई अलिअलि धङधकी बाँकी छ है, फेरि छोडिसकेको छैन मैले, त्यसले त्यो विपरीत तत्त्व नै होला, यसलाई अहिले नै चाहिँ म नछोडिहालौँ क्या जस्तो लागेको छ। तपाईँको आफ्नो विचारको कुरा त छँदैछ। अर्को कुरा चाहिँ यो चाहिँ मलाई डर लाग्दै लाग्यो हाम्रो मोहन सरले भन्नुभएको।
उहाँले के भन्नुहुँदो रहेछ भने हामी कहाँ भएको जति पनि सामाजिक परिघटनाहरू छ त्यो स्थानीय होइन, त्यो ब्रह्माण्डीय कारण,
लगभग सकिएको छ है।
त्यो स्थानीय कारणले गर्दा होइन, त्यो ब्रह्माण्डीय कारणले गर्दा घटेको हो भन्नुहुँदो रहेछ उहाँले। अब हामीले राजतन्त्र फाल्यौँ, त्यो स्थानीय कारणले गर्दा फालिएको भन्न मिलेन। अब यदि उहाँको दर्शनलाई मैले सही रूपमा बुझेँ भने त्यो चाहिँ ब्रह्माण्डीय कारणले गर्दा फालियो। यदि ब्रह्माण्डीय कारणले गर्दा नै फाल्ने हो भने अब के को प्रयत्न गरिराख्नु पऱ्यो र? अब आनन्दसँग बसौँ न, धान खेती हुनेले खेती किसान गरौँ, दाना पानी लोड गरौँ होइन, जागिर हुनेले जागिर खाउँ, एक बारको जिन्दगीलाई सुखपूर्वक बिताउँ, त्यसरी बिताउँदा हुन्छ। त्यस कारणले गर्दा ईश्वरको सट्टामा हाम्रो मोहन सरले चाहिँ ब्रह्माण्डलाई ल्याएर राखिदिनु भयो जस्तो लाग्यो। यो चाहिँ ईश्वरीय भाग्यवादको सट्टामा वैज्ञानिक भाग्यवाद पो आइपुग्यो कि क्या हो भन्ने मलाई यो बडो डर लाग्यो। तर यसको व्याख्या सही ढङ्गले मैले वा सही ढङ्गले नबुझेको पनि हुनसक्छ, यसलाई चाहिँ अब अथवा तपाईँको मान्यता त्यही पनि हुनसक्छ, मैले गलत रूपमा बुझेको हुनसक्छ। तर यसमा चाहिँ अलिक मैले अलिक खतरा देखेँ, हामीले प्रगति चाहिएन त्यसपछि चाहिँ भन्ने जस्तो आउँदो रहेछ अर्थ। यसरी अब यो हाम्रो मोहन सरले आफ्नो तर्कलाई बडो बलियोसँग, बडो मिठोसँग, बडो प्रभावकारीसँग प्रस्तुत गर्नुभएको छ। यस्ता थुप्रै मती र विमति राख्ने पोइन्टहरू छन्, तर त्यो हामी पछि बिस्तारै छलफल गर्दै जान्छौँ। र आज चाहिँ खास गरिकन यो प्रतिनिधिमूलक छलफलको रूपमा मैले केही बुँदाहरू उठाएँ। म फेरि पनि हाम्रो मोहन सरलाई हार्दिक धन्यवाद, बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद भोगीजी। मोहनजीको किताबभित्र पस्ने क्रम जारी छ। बाबुराम भट्टराईले भौतिकवादी दृष्टिकोणले जस्तो व्याख्या गर्ने गरिएको छ, त्यसको बिचबिचमा ल्याएर मोहनजीको दृष्टिकोणलाई हेर्न खोज्नु भएको थियो। भोगीजीले अर्ग्यानिक वर्ल्ड भ्यू, जैविक भनेपछि हाम्रो लोकल मुन्दुमी सभ्यतासँग जोडेर व्याख्या गर्नुभयो र आफ्ना केही प्रश्न अरू थप प्रश्नहरू पछि राखेर जानुभयो। अब यसपछि चाहिँ म नेतालाई बोलाउँदैछु। अब नेतासँग त झन् सिधा सिधा आफ्नो कुरा हुन्छ, नेताको पार्टी हुन्छ, पार्टीको एउटा विचारधारा हुन्छ। अञ्जना बिसङ्खीज्यू माओवादी केन्द्रको नेता हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ, मैले पुरानो साथी पनि पुरानो उहिलेदेखि चिनेको, उहाँको कुरा सुन्न खुब स्वादिलो हुन्छ। अञ्जना बिसङ्खी प्लिज।
हो, त्यो ठिक छ, निकालिदिनु। हो, यो विशेष त यो जैविक चिन्तन अभियानको विमर्श कार्यक्रम।
र केही कुराहरू चाहिँ मैले आफ्नो तर्फबाट, लेखकको तर्फबाट के भन्न खोजिएको थियो, के बुझियो त भन्ने बारेमा चाहिँ मैले केही कुराहरू प्रश्न पार्नुपर्छ जस्तो लाग्छ। अब यहाँ खासमा के साँच्चै यो विज्ञानमाथिको इन्कारी पनि छ यो किताबमा भन्ने बारेमा अलिकति प्रश्न पार्नुपर्ने भयो। म धेरै लामो बोल्दिनँ। यो विज्ञानमा अहिले दुई धारा छ, एउटा शास्त्रीय विज्ञान भनिन्छ, अर्कोलाई आधुनिक विज्ञान भनिन्छ। यो शास्त्रीय विज्ञान भनेको के हो र आधुनिक विज्ञान भनेको के हो भन्ने कुराको भेद बुझिएको छैन भने कन्फ्युजन त हुन्छ, पाठकलाई कन्फ्युजन त हुन्छ र त्यो चाहिँ पढ्नै पर्छ। त्यसको लागि चाहिँ केलाई शास्त्रीय विज्ञान भनिन्छ, केलाई आधुनिक विज्ञान भनिन्छ, अब यहाँ त्यसको व्याख्या गर्न भ्याइँदैन। कुरा के चाहिँ हो भने शास्त्रीय विज्ञानमा भएका कुराहरू सबै गलत भए भन्ने होइन। जस्तो कि मानौ अहिले हामी जग्गा नाप्छौँ, जग्गा नाप्ने सिद्धान्तलाई हामीले हेर्दाखेरि त्यो जग्गा नाप्ने सिद्धान्त पृथ्वीलाई कस्तो आकार छ भन्ने आधारमा नापिएको त भन्दा पृथ्वीलाई तीन आयाममा हेरिएको छ, होइन? लम्बाइ, चौडाइ र उचाइ। त्यो आधारमा त्यो जग्गा नाप्ने चिजलाई विस्तार गर्दै गर्दै लाने हो भने सारा पृथ्वीको आयतन निकाल्न सक्छौँ हामी त्यो सिद्धान्तबाट? सक्दैनौँ नि। तर हाम्रो जीवन त चल्छ, जीविका त चल्छ। त्यही हो, शास्त्रीय विज्ञानले चाहिँ यथार्थको सतही कुराको व्याख्या गर्छ।
त्यो सतही कुरा हाम्रो जीवनको लागि लागू चाहिँ हुन्छ। सवाल के हो, हामी कुन तहको सवालको खोजी गरिरहेका छौँ, त्यो सवालको लागि त्यही खालको तहको नियम लागू हुन्छ। यदि जग्गा किन्नु छ भने तपाईँ पृथ्वी चेप्टो छ भन्ने सिद्धान्तकै आधारमा जग्गा नापेर जग्गा किन्नुहोस्, हुन्छ। होइन, तपाईँ साँच्चै ब्रह्माण्डका ग्रह ताराहरूको गतिको अध्ययन गर्दै हुनुहुन्छ भने त्यो सिद्धान्तले काम लाग्दैन, त्यहाँ अर्को सिद्धान्त चाहिन्छ। त्यसैले सिद्धान्तको पनि एउटा निश्चित दायरा हुन्छ। मैले विज्ञानमाथिको इन्कारी होइन, शास्त्रीय विज्ञानले यो प्रकृति र जीवनको सूक्ष्म सवालमा जे निष्कर्ष दिएका थिए ती चाहिँ गलत थिए भनेको। न्युटनको तीनटा नियम अहिले पनि लागू हुन्छ नि। फुटबल खेल्नु पर्यो भने त न्युटनको नियम नै लागू हुन्छ नि। प्लेन चढ्नु पर्यो भने डोमेस्टिक प्लेनको लागि चाहिँ न्युटनको नियम लागू हुन्छ। अमेरिका जानुभयो भने त्यो पनि लागू हुँदैन, त्यहाँ जियोडेसिक हेरिन्छ, पृथ्वी गोलो छ भन्ने सिद्धान्तको आधारमा नापेर सिधा जाँदैन, बाङ्गोटिङ्गो जान्छ। किन बाङ्गोटिङ्गो गएको भन्ने हामीलाई थाहा हुँदैन, तर त्यहाँ चाहिँ पृथ्वीको गोलो भएको हुनाले त्यहाँ कसरी डिस्टेन्स मिलाएर छोटो दूरी बनाउने भनेर अर्को विधि लागू गरिएको हुन्छ। त्यसैले कुनै पनि सिद्धान्तको निश्चित सीमा हुन्छ, त्यो सीमाको आधारमा हामीले त्यसलाई बुझ्नुपर्छ। मैले कतिपय कुरामा शास्त्रीय विज्ञान गलत भनेर भन्नुको अर्थ चाहिँ के हो भने त्यसले सूक्ष्म विषयमा जे धारणा दिएको थियो त्यो चाहिँ गलत भनेको। व्यवहारिक सवालमा उसले भनेका कुराहरू हामीलाई अहिले पनि लागू भइराखेका छन्। जस्तो हामी न्युटनको नियमको आधारमा गति नापिराखेका छौँ, फुटबल खेलिराखेका छौँ, गुरुत्वाकर्षणको नियमको आधारमा हामी हिँडिराखेका छौँ। यो त व्यवहारिकमा त चलिराखेको छ, तर न्युटनको पालामा प्रकृति र जीवनको बारेमा जुन सूक्ष्म रहस्यको बारेमा जे निष्कर्ष दिएका थिए त्यो चाहिँ गलत थिए। जस्तो कि संसार सर्वकालिक हो, यो कुरा त गलत रहेछ, विज्ञानले भनिदियो संसार त अस्थायी रहेछ। आधारभूत इकाइ हुन्छ संसारको, परमाणु चाहिँ आधारभूत इकाइ हो, यो कुरा त गलत रहेछ, अहिले त विज्ञानले मान्दैन। कार्यकारण सम्बन्धको एनालाइसिसबाट, विश्लेषणबाट चाहिँ सारा रहस्य थाहा पाइन्छ, त्यो कुरा त गलत रहेछ। क्वान्टम साइन्समा जाने बित्तिकै कार्य र कारणको भेद समाप्त हुन्छ भन्छ अहिले आधुनिक विज्ञानले। यो मेरो भनाइ होइन, अथवा मैले किताबमा जे जे निष्कर्ष दिएका छन् ती मेरा भनाइ होइनन्, त्यो चाहिँ विज्ञानको कुरा हो। विज्ञानको कुरालाई मैले स्वाट्ट टिपेर ल्याएर राखिदिएको हो। त्यसैले मैले विज्ञानको विरोध गरेको होइन, तर केही कुराहरू छन्। पूर्व र पश्चिमको कुरा चाहिँ अघि सरले पनि भन्नुभयो, त्यो एउटा विचारको कुरा हो, भूगोलको कुरा पनि हो, तर एउटा विचारको कुरा पनि हो। पूर्व भन्ने बित्तिकै एउटा धाराको प्रतिनिधित्व गर्दछ, पश्चिमले अर्को धाराको प्रतिनिधित्व गर्दछ, त्यो अर्थमा भनेको हो। अब यो पश्चिमबाटै सुरु भएको हुनाले यो चाहिँ उनीहरूले चाहिँ हामीलाई पूर्व के आधारमा भने भन्ने प्रश्न उठेको छ, तर म यो शब्द भाषातिर नजाउँ भन्छु। बुझाइको लागि यो हाम्रो क्षेत्र हिमालय पर्वतीय सभ्यतामा एउटा खालको विज्ञान पैदा भयो भन्ने अर्थ बुझाउनको लागि अब केही न केही शब्द त प्रयोग गर्नै पर्यो। सजिलो चलन चल्तीको शब्द प्रयोग गर्दा पूर्व पश्चिम भनिएको छ। अब अर्को कुरा चाहिँ पछाडि फर्कन खोजेको हो कि यो जैविक दर्शनले भन्ने कुरा पनि आएको थियो अघि। पछाडि फर्कन खोजेको चाहिँ पक्कै होइन, यो चाहिँ अगाडि बढ्नै खोजेको हो। तर त्यहाँ बुझाइमा त्यही हो, अघि पनि मैले भने शास्त्रीय विज्ञान र आधुनिक विज्ञानको भेद बुझ्ने बित्तिकै त्यो मैले तपस्वी विज्ञान भनेर व्याख्या गरेका कुराहरूलाई पनि बुझिन्थ्यो। मैले तपस्वी विज्ञान भनेर जे जे कुरा तानेको छु त्यो पनि मेरो कुरा त होइन, अनि आधुनिक विज्ञान भनेर जे जे कुरा तानेको छु त्यो पनि मेरो कुरा होइन, त्यो त अलरेडी स्थापित कुरालाई मैले तानेको हो। अब त्यो तानेर मैले निष्कर्ष दिँदाखेरि पनि त्यो दुईटा चिजलाई टेकेर दिएको छु। र मुख्य कुरा के छ भने आधुनिक विज्ञानले प्रकृति, जीवन र समाजको विषयमा जे जे निष्कर्ष दियो त्यो कुरा नयाँ देखिएन, यति कुरा भन्न खोजेको। आधुनिक विज्ञानले प्रकृतिको बारेमा, जीवनको बारेमा र समाजको बारेमा जे जे निष्कर्ष दियो त्यो नयाँ देखिएन। जस्तो मानौँ, म उदाहरणको लागि भन्छु, आधुनिक विज्ञानले के भन्यो भने यो प्रकृतिलाई चाहे जीवनलाई होस् चाहे समाजलाई होस् यान्त्रिक बिम्बमा हेर्न नहुने रहेछ भन्यो। अब यान्त्रिक बिम्ब भने के हो भनेर प्रश्न उठ्न सक्छ, त्यसको लागि छुट्टै छलफल गर्नुपर्छ होइन। यान्त्रिक बिम्बमा हेर्नु हुँदैन, सञ्जाल बिम्बमा हेर्नुपर्छ भन्छ अहिले। त्यो सबै चिजलाई जिउँदो मान्नुपर्छ भनेको मैले भने होइन नि, त्यो त विज्ञानले भने हो होइन। सञ्जाल बिम्बमा हेर्नुपर्छ भन्छ। अब त्यही कुरा त पहिले ऋषिहरूले भन्थे, ब्राह्मणोस्य मुखमासित बाहु राजेन्य भनेर मुखबाट ब्राह्मणहरू पैदा भए, पाखुराबाट क्षेत्रीयहरू पैदा भए, ढाडबाट वैश्यहरू पैदा भए र खुट्टाबाट चाहिँ शूद्रहरू पैदा भए भनेर श्लोकले भन्छ, भनेकै छ त्यो त। अब त्यसको शाब्दिक व्याख्या गर्ने हो भने त शूद्रलाई खुट्टाबाट पैदा भएको भनेर हेपियो भन्ने नै हो। तर समाजलाई पनि जिउँदो शरीरको बिम्बमा हेरियो भने र एउटा जिउँदो शरीरको लागि त खुट्टा र हात खुट्टा शरीर सबै त बराबर हो। त्यो वर्गलाई जग मानियो। जग मान्नु त इज्जत दिनु नै हो नि त, होइन? जग मान्नु त इज्जत दिनु हो। र मूल कुरा समाज पनि जिउँदो चिज हो भन्ने बुझ्नको लागि शरीर बिम्बमा हेरियो, जिउँदो चिजको बिम्बमा हेरियो। अनि तर पछि व्याख्या गर्दा चाहिँ त्यसलाई के गरियो त भन्दा त्यसलाई चाहिँ जातको आधारमा व्याख्या गलत व्याख्या भयो। तर त्यसको सिद्धान्तले चाहिँ के भन्यो भने समाजलाई टुक्रा गर्न मिल्दैन, समाज सबै परिपूरक तत्त्वहरू हुन्, परिपूरक तत्त्वले समाज बनेको छ र कुनै पनि वर्ग समूह, कुनै पनि समाजको समूह चाहिँ एकअर्काबाट भिन्न छैन, एउटा बेगर अर्को हुँदैन, अन्तर्निर्भर छ समाज भन्ने चिजको नियम बुझाउनको लागि त्यो बिम्ब बनाइएको थियो र पछि त्यो भ्रष्ट भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। त्यसैले त्यो वर्ण व्यवस्थाको वकालत गर्दाखेरि पनि विज्ञानभन्दा पर गएको होइन। अहिलेको आधुनिक समाजशास्त्रले पनि समाजलाई सञ्जाल बिम्बमा हेर्नुपर्छ, समाज पनि जिउँदो चिज हो भन्छ। यो मेरो कुरा होइन, विज्ञानकै कुरा होइन। त्यसपछि यो स्थूल सूक्ष्म र शून्यको कुरा चाहिँ यो पेसुडो साइन्स अथवा छद्म विज्ञान हो। यो योगीहरूले भन्ने कुरा चाहिँ छद्म विज्ञान हो भन्ने कुराहरू पनि आएको थियो। अब सबभन्दा पहिलो कुरो आधुनिक विज्ञानलाई छद्म विज्ञान भनिन्छ भने त त्यो बेग्लै धारा भयो, होइन भने आधुनिक विज्ञानमा पनि केही यस्ता कुराहरू आएका छन् जो ऊर्जा लेभलमा जाँदाखेरि हाम्रो बुद्धिको ठिक उल्टा नियमहरू प्रकट हुन्छन्। स्थूल लेभलका नियमहरू हाम्रो बुद्धिलाई जच्ने खालका हुन्छन्, सूक्ष्म तहका नियम चाहिँ हाम्रो बुद्धिको ठिक उल्टा हुन्छन् भन्ने कुरा चाहिँ विज्ञानले भन्छ। त्यसैले हाम्रो बुद्धिलाई ठिक उल्टा लाग्नु स्वाभाविक हो, तर त्यो किन भनियो भनेर त्यसको एनालाइसिस अलि डिपमा गयो भने त्यो पनि कुरा बुझिन्छ। एउटा चाहिँ प्रचलित भनाइ छ, दर्शन चाहिँ व्याख्या मात्रै होइन बदल्नुपर्छ भन्ने एकदम प्रचलित भनाइ, मार्क्सवादीहरूमा त अझ बेसी प्रचलित छ। एकपल्ट सोचिहेरौँ त के साँच्चै दर्शन बदल्ने हो कि व्याख्या गर्ने चिज हो? मेरो विचारमा दर्शन व्याख्या गर्ने नै चिज हो। दर्शनले what is के हो भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। जब के हो भन्ने कुरा सुनिश्चित हुन्छ त्यसपछि कसरी भन्ने प्रश्न त्यसपछि आउँछ, कस्तो हुनुपर्छ र कसरी भन्ने कुरा चाहिँ त्यसपछि आउँछ। के हो भन्ने कुरामा त्रुटि गरियो भने कस्तो हुनुपर्छ भन्ने कुरा पनि त्रुटि हुन्छ र कसरी भन्ने कुरा पनि त्रुटि हुन्छ। दर्शनको विषय चाहिँ के हो भन्ने विषय हो, कस्तो हुनुपर्छ र कसरी भन्ने विषय चाहिँ नीतिशास्त्रको विषय हो, दर्शनको होइन, राजनीतिको विषय हो। त्यसैले सबभन्दा पहिले दर्शन के हो भन्ने कुरा बुझ्नु। मार्क्सले चाहिँ के भनिदिए भने मुख्य कुरा बदल्नु हो भनेर बदल्ने कुरालाई पनि दर्शनसँग ल्याएर जोडिदिए। बदल्ने कुरा नीतिशास्त्रको राजनीतिको कुरा हो, व्याख्या गर्ने कुरा चाहिँ दर्शनको कुरा हो। के हो भन्ने कुरा अथवा व्याख्या ठिक भयो भने बदल्ने कुरा पनि ठिक हुन्छ, व्याख्या ठिक भएन भने बदल्ने कुरा पनि ठिक हुँदैन। त्यसैले व्याख्यालाई र बदल्ने कुरालाई अन्तर्सम्बन्धित त मानिन्छ, तर व्याख्याको कुरा चाहिँ मुख्य कुरा, दर्शन ठिक भएन भने बदल्ने कुरालाई चाहिँ फेरि गल्ती दिशातिर जान्छ। त्यसैले दर्शन र नीतिशास्त्रमा अलिकति भेद छ, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। नीतिशास्त्रले दर्शन को काम गर्न सक्दैन र दर्शनले चाहिँ फेरि नीतिशास्त्रलाई गाइड चाहिँ गर्छ। यति कुरा चाहिँ मैले भने यो विषयमा। अब बुद्ध पुरुष किन सकौँ है, मैले सकेँ अब 5 मिनट। बुद्ध पुरुष किन भनियो? त्यो बुद्ध, त्यो प्राचीन भाषामा पुरुष भनेको व्यक्ति भन्ने थियो, त्यसकारण त्यहाँ जे प्राचीन शब्द थियो त्यसलाई मैले त्यही प्रयोग गरेको। तर ठाउँ ठाउँमा पुस्तकमा पुरुष लेखेको ठाउँमा ब्राकेटमा व्यक्ति पनि प्रयोग भएको छ, कतिपय ठाउँमा छुटेको छ। त्यसैले बुद्ध पुरुष भनेको बुद्ध व्यक्ति नै भनेको हो। र अरू कुरा चाहिँ समुदायको भूमिकाको बारेमा कुरा गर्नुभएको थियो भोगिराजीले। चिन्डो र कुबिन्डोको कुरा पनि गर्नुभएको थियो। अघि सायद विद्यानाथ सरले भनिसक्नुभयो चिन्डो र कुबिन्डो परिपूरक नै मान्नुपर्छ, किनकि त्यसलाई एउटा लहरामा देखाइयो। फरक फरक लहरामा देखाइएको थियो भने चाहिँ विपरीत तत्त्व भनिन्थ्यो होला। पुर्खाहरूले त्यसलाई एउटै लहराबाट दुईवटा चिज पैदा हुन्छ भन्ने देखाउनकै लागि, परिपूरकै देखाउनको लागि भनेको हो। एउटा स्थानीय परिघटना, सामाजिक परिघटनालाई पनि ब्रह्माण्डीय परिघटना भनिदिनु भयो उहाँले, यसले त कहाँ पुगिन्छ भन्ने प्रश्न पनि उठेको थियो।
सबभन्दा पहिले यो स्थानीय परिघटना भन्ने अवधारणा चाहिँ फिजिक्सबाटै आएको हो, आधुनिक विज्ञानबाटै आएको हो, मोडर्न फिजिक्सबाट। अनि यसको भनाइको अर्थ चाहिँ के हो भने अहिलेसम्म चाहिँ हाम्रो व्याख्या प्रणाली कस्तो थियो भने हरेक कुरा खोज्दाखेरि सम्बन्धित ठाउँमै खोज, कुनै पनि परिवर्तनको नियम कहाँ खोज्नुपर्छ सम्बन्धित ठाउँमा। जस्तो मानौ कुनै पनि मानौ त्यो बोतल कुनै दिन पुरानो हुन्छ, किन पुरानो भयो भन्यो भने त्यहीँभित्र त्यो कुहिने चिज छ, बाहिर केही मतलब छैन, त्यहीँभित्र पुरानो कुहिने चिज छ, त्यसकारण त्यो पुरानो भएको हो। यो हो नि त अहिलेको हाम्रो व्याख्या प्रणाली। मार्क्सवादले पनि त्यसै भन्छ। अहिले चाहिँ के भन्छन् भने त्यो एउटा सतही यथार्थ हो। अब अझै सूक्ष्म यथार्थमा गयो भने चाहिँ के हुन्छ भने मानौ कुनै फुल फुल्यो, फुल फुल्नु पनि ब्रह्माण्डीय परिघटना हो अरे। किन? त्यो फुल त सूर्यको किरण बेगर त त्यो फुल त फुल्दैन। त्यो फुल्नुमा त्यो भित्रको केमिकलले मात्रै भूमिका खेल्ने भए त त्यो स्थानीय परिघटना हुन्थ्यो। त्यो केमिकलको साथमा सूर्यको किरण पनि जोडिएपछि बल्ल त्यो फुल फुल्छ। यो बोतल कुहिने प्रक्रिया पनि त्यही हो, हैन? अनि त्यसैले त्यो फुलको फुलाइसँग त सूर्य पनि जोडिएको रहेछ। अब सूर्य महासूर्यसँग जोडिएको छ, महासूर्य अरू सारा ब्रह्माण्डसँग जोडिएको छ। भनेपछि एउटा फुल फुलेको घटना ब्रह्माण्डीय घटना भयो कि भएन? अनि जनआन्दोलन चाहिँ ब्रह्माण्डीय घटना हो कि होइन? त्यहाँ किताबमा एउटा प्रसङ्ग छ अलेक्जेन्डर चिजोभस्कीको। उनले चाहिँ हरेक 12 वर्षमा सौर्य आँधी चल्छ र त्यो सौर्य आँधीको कारणले पृथ्वीमा विभिन्न खालका विप्लवहरू हुन्छन्, प्लेन दुर्घटनादेखि लिएर विभिन्न हुन्छन् भन्ने प्रसङ्ग पनि छ। एउटा सूक्ष्म अर्थमा बुझ्दा त्यताबाट पनि हेर्न सकिन्छ। तर त्यो जनआन्दोलन अथवा सामाजिक घटनाहरू ब्रह्माण्डीय परिघटना हुन् भन्नुको अर्थ चाहिँ के हो भने कुनै पनि घटनामा त्यो स्थानीय, अघि भने जस्तै त्यो स्थानीय प्रभाव मात्रै हुँदैन, त्यहाँभित्र चाहिँ आर्थिक, सामाजिक, मनोवैज्ञानिक, राजनीतिकदेखि लिएर पर्यावरणीय र ब्रह्माण्डीय प्रभावहरू एक आपसमा सञ्जाल भएर बसेका हुन्छन्। एनालाइसिस त्यो लेभलमा पनि जानुपर्छ भन्न खोजेको हो। अब सवाल के हो? साधारण मानव यसपालि कुन पार्टीले जित्छ भन्ने सवाल हो भने त त्यत्रो गहिराइमा जान परेन। तर तपाईँको सवाल अबको 50 वर्ष पछाडि यो समाज कस्तो हुन्छ भन्ने सवाल हो भने चाहिँ तपाईँले सामाजिक परिघटनालाई ब्रह्माण्डीय परिघटना नै मान्नुपर्छ। यति कुरा भन्न खोजेको हो। अब द्वन्द्व र सहकार्य के हो? अब सम्झौता र सङ्घर्ष चाहिँ सापेक्ष हुन्छ, सहकार्य निरपेक्ष हुन्छ। भनेको अर्थ के हो भने सङ्घर्ष भनेको शत्रुवत सहकार्य हो, सम्झौता भनेको मित्रवत सहकार्य हो। सहकार्य त दुवै ठाउँमा आयो, त्यसैले सहकार्य चाहिँ निरपेक्ष हुन्छ, सम्झौता र सङ्घर्ष चाहिँ सापेक्ष हुन्छ। त्यो भन्न खोजेको हो। त्यहाँ सहकार्य भन्ने शब्द प्रयोग भएको छ। द्वन्द्व किन, मार्क्सले द्वन्द्व किन प्रयोग गर्नु? द्वन्द्व मात्रै छ र यो समाजमा, सहकार्य चाहिँ छैन र? हामी प्लेन चढ्छौँ, पाइलटलाई विश्वास गरेरै चढ्छौँ नि, विश्वास चाहिँ छैन र? हामी सडकमा गाडी चढ्छौँ, बाटोमा अरू मान्छेले गाडी कुदाइछन्, हामी छेउबाट एकदम हिँड्छौँ, त्यो मान्छेले मलाई ठोक्काउँदैन भन्ने विश्वास गरेरै हिँड्छौँ नि, सहकार्य चाहिँ छैन र? छ नि। त्यसैले एकाङ्गी शब्द प्रयोग गर्न भन्दा बरु सर्वाङ्गीण शब्द प्रयोग गर्ने प्रयास हो त्यो चाहिँ। अब त्यसपछि हाम्रो समाज तपस्वीहरूको हो, यो ओशोको बेसी उद्धरण किन प्रयोग गरियो, सद्गुरुलाई किन ल्याइयो, अनि हामी तपस्वीहरूको पारामा हिँड्ने हो र भन्ने कुरा पनि आएको थियो होइन। यो चाहिँ के हो, मेरो धारणा चाहिँ के हो भने ओशो सद्गुरुहरू भनेको चाहिँ व्यक्ति होइन, उनीहरू चाहिँ एउटा धाराको व्याख्याता हो। म त तपस्वी होइन, म त सांसारिक मान्छे हो, मलाई त तपस्वी ज्ञानबारे त थाहा छैन, मैले त अरू कसैको लिने हो। र आजको समाजमा आजको उपलब्ध साहित्यमा कसले चाहिँ त्यो धाराको राम्रो व्याख्या गरेको छ त्यो त खोज्नु पर्यो। युनिभर्सिटीको प्राध्यापकले त तपस्वी धाराको व्याख्या गर्दैन र युनिभर्सिटीको किताबमा त त्यसको आधिकारिक व्याख्या त पाइँदैन। तपस्वी धाराको व्याख्या खोज्ने हो भने अहिलेको राम्रो सन्दर्भ स्रोत चाहिँ यो दुईजना पात्र चाहिँ मैले मानेको हो त्यो धाराको व्याख्याको लागि। त्यो धाराको आधिकारिक मान्छे म पनि होइन र समाजमा मान्छेहरू छैनन्, त्यो धाराको अथेन्टिक मान्नुपर्ने मान्छेहरू छैनन्। त्यसैले त्यो धारालाई व्याख्या गर्नको लागि चाहिँ ती दुई व्यक्तिहरूलाई लिएको हो। त्यस्तोमा अरू पनि हुन सक्छन्, मलाई थाहा नभएको, तर मैले थाहा पाएको चाहिँ त्यो दुईटालाई चाहिँ मैले त्यो धाराको व्याख्याताको रूपमा लिएको हो। र उनीहरूले व्याख्या गरे भन्दैमा तपस्वी, मैले त्यहाँ किताबमा पनि उल्लेख गरेको छु, तपस्वीहरू स्वयं राजनीतिकर्मी होइनन्, नीतिशास्त्री होइनन्, उनीहरूले त विज्ञान बोल्ने हुन्। त्यो विज्ञानलाई सदुपयोग गर्ने काम चाहिँ राजनीतिकर्मीको हो, नीतिशास्त्रीको हो। त्यो चाहिँ हामी यदि राजनीति गर्छौँ भने हाम्रो उनीहरूको कुरालाई बुझेर सदुपयोग गर्ने काम चाहिँ राजनीतिकर्मीहरूको हो। अब दर्शन जीविकोपार्जनको साधन बन्नु पर्यो, दर्शन स्वयं जीविकोपार्जनको साधन बन्दैन, त्यो चेतनालाई उपयोग गरेर हामीले टेक्नोलोजीमा काम गर्नुपर्छ। अब भाजपा र उद्विकासको सिद्धान्तको कुरा आएको थियो, यो बारेमा त मैले प्रश्न पार्नै पर्छ। सबभन्दा पहिलो कुरो डार्विनको उद्विकासको सिद्धान्त के कति कुरा सान्दर्भिक छ, कति कुरा खण्डित भयो, यो कुरा थाहा पाउनुपर्छ। सबभन्दा पहिले डार्विनको उद्विकास सिद्धान्तमा एउटा कुरा अहिले पनि सान्दर्भिक छ, त्यो भनेको हामी सबै मान्छे आदिम एउटै बिन्दुबाट विकास भएर आएको, चाहे जनावर होस्, चाहे वनस्पति होस्, चाहे प्राणी होस्, चाहे मान्छे होस्, एउटै बिन्दुबाट एउटै बीजबाट विकास भएर आएको हो भन्ने डार्विनको निष्कर्ष अहिले पनि सान्दर्भिक छ, अहिले पनि सही छ। तर डार्विनको कुन चाहिँ कुरा गलत रहेछ त्यो मैले भने होइन है, फेरि अहिलेको आधुनिक विज्ञान सिम्बायोसिस थ्योरी भन्ने आएको छ अहिले। त्यसले के भन्यो भने डार्विनले चाहिँ के भन्थे भने क्रमिक विकासबाट यो यहाँ आएको हो र क्रमिक रूपमा यो विकास भइरहन्छ र यो चाहिँ सङ्घर्षको माध्यमबाट आएको हो, सर्भाइभल अफ the fittest होइन, यो कुरा गर्थे। तर अहिलेकोले के भन्छ भने सङ्घर्ष होइन सहजीवन, निरन्तर विकास होइन छलाङ लिप, यो दुईटा सिद्धान्त आएको छ। त्यसलाई सिम्बायोसिस थ्योरी भनेको छ, सिम्बायोसिस सहजीवन भनेको छ। र यो सिद्धान्तको मैले व्याख्या गरेको हो। अहिले के छ भने पश्चिममा एउटा केही यो धार्मिक धारा छ जसले डार्विनको विरोध पनि गरिराखेको छ, युनिभर्सिटीहरूमा मुद्दा चल्ने यो पनि भएको छ। तर डार्विनको विरोध गर्न जरुरी छैन, म डार्विन विरोधी होइन र उद्विकासको रूढिवादी सिद्धान्तको पक्षधर पनि होइन। मात्रै उद्विकासको सिद्धान्तमा के कुरा सही देखियो, के कुरा गलत देखियो, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ भन्ने कुरा हो। र यो भाजपाको राजनीतिलाई सपोर्ट गर्दैन यो जैविक दर्शनले। भाजपाको राजनीति साम्प्रदायिक राजनीति हो र जैविक दर्शनले के घोषणा गर्छ भने विश्वमा वैचारिक विभाजनको औचित्य नै समाप्त भयो, साम्प्रदायिक विभाजनको औचित्य पनि समाप्त भयो, सामूहिक हित सहकार्यको लागि वैचारिक आधार तयार भयो भन्ने कुराको घोषणा गर्छ। मैले त्यसलाई हाइलाइट गरेर पुस्तकको पछाडिपट्टिको भागमा पनि राखेको छु। के आधारमा भन्दा त्यसको सारा व्याख्या प्रणाली किताबमा मैले दिएको छु। त्यसैले यो भाजपाको राजनीतिको सपोर्ट होइन र यो पछाडि फर्किने कुरा पनि होइन। वेदको नाममा कम्प्युटर त्यत्रो जान्ने मान्छेले किन कम्प्युटर बनाएन भन्ने क्वेसन एकदम सान्दर्भिक क्वेसन छ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने आज जुन विज्ञान थियो त्यो हिजो थिएन, प्रष्ट कुरा हो। आज जुन विज्ञान थियो त्यो हिजो थिएन, तर हिजो जुन विज्ञान थियो त्यो आज छैन। यति कुरा चाहिँ किन आजको विज्ञान भनेको टेक्नोलोजी, भौतिक प्रविधि आजको विज्ञानको विशेषता हो, यो आजको सभ्यताको विशेषता हो। भौतिक प्रविधि आज छ, यस्तै भौतिक प्रविधि हिजो थिएन। यो पुष्पक विमान हावादारी कुरा हो, त्यो त बिम्ब प्रतीक हो। तर कस्तो विज्ञान चाहिँ थियो त हिजो भन्दा आजको विज्ञानले जे जे निष्कर्ष निकालेको छ, जे जे जानेको छ त्यो नयाँ चाहिँ होइन, त्यो हिजो पनि जानिएको थियो, त्यो हिजो जानिएको थियो। त्यो चाहिँ कुन माध्यमद्वारा जानिएको थियो त भन्दा आत्मिक विज्ञानद्वारा। एउटा वस्तुगत विज्ञान, अर्को आत्मगत विज्ञान, दुईटा हुँदो रहेछ। किन हुँदो रहेछ भने हिजो आत्मगत विज्ञानको तहमा जे निष्कर्ष निकालेको थिए त्यसको विपरीत आजको विज्ञानले निकालेको थियो भने चाहिँ हुँदो रहेनछ भन्नु पर्थ्यो, तर एउटै निष्कर्ष निस्किँदो रहेछ। आजको आधुनिक प्रविधिद्वारा खोजी गर्दाखेरि र हिजोको ऋषिमुनिले आँखा बन्द गरेर खोजी गरेको कुरा मिल्छ भने त्यो पनि विज्ञान रहेछ भनेर त मान्नु पर्यो। तर सबलता र दुर्बलता त छन्। भौतिक विज्ञानको सबलता के हो भने यो तर्क, गणित सार्वजनिकीकरण गर्न सम्भव छ। आत्मिक विज्ञानमा त्यो सम्भव छैन, त्यो आत्मिक विज्ञानको कमजोरी अथवा त्यसको आफ्नो सीमा हो। तर विज्ञान चाहिँ आज मात्रै छ, आजको जस्तो बुझाइ, आजको जस्तो चेतना हिजो थिएन भन्ने होइन। किनकि औपनिवेशिक भाष्यले के भनिदियो भने सेभेजरी, बर्बरिजम, सिभिलाइजेसन होइन, यो एकल रेखामा इतिहासलाई हेरियो, मतलब असभ्यता, अर्धसभ्यता र सभ्यता यसरी आएको छ समाज भन्यो, त्यस्तो होइन। आजभन्दा अगाडि पनि मानव जातिको चेतना योभन्दा माथिल्लो स्तरमा पनि थियो, तर त्यो भौतिक प्रविधिको माध्यमबाट नहुन सक्छ, आत्मिक विज्ञानको माध्यमद्वारा हुन सक्छ।
इतिहास हामीलाई विश्वविद्यालयमा पढाए जस्तो थिएन। अहिले त पुरातात्विक उत्खननहरू छन्। पुरातात्विक उत्खननमा दुईटा कुरा, एउटा यो कार्बन डेटिङ प्रविधि र अर्को चाहिँ डिएनए प्रविधि। यो कारणले गर्दा इतिहासको खोजी गर्न सजिलो भएको छ र इतिहास सम्बन्धी फरक फरक तथ्यहरू आएका छन्। आजभन्दा 15,000 वर्ष अगाडि जतिखेर हाम्रो समाज हन्टर ग्यादर सोसाइटी अर्थात् त्यो सिकारी घुमन्ते युगमा थियो भनेर आज हामीलाई समाजशास्त्रमा पढाइराखिएको छ नि, त्यो ठाउँमा त्यो बेलामा 40,000 भन्दा बेसी जनसङ्ख्या भएको नगर सभ्यता फेला परेको छ। र त्यहाँ के भन्छन् भने चक्कावाला यन्त्र पनि छैन, धातु कर्म पनि छैन, तर गोत्र परम्पराको आधारमा होइन, नागरिकको स्तरमा मान्छेहरू सङ्गठित भएका छन् र त्यो चाहिँ 40,000 भन्दा बेसी जनसङ्ख्या भएको नगर सभ्यताहरू थिए भनेर फोटो उत्खनन गरेर सी आकारको स्टुडियम जस्तो बनाएको यस्तो स्टेप बाई स्टेप ठुलो सभा गर्ने त्यस्ता खालका संरचनाहरू पनि फेला परेका रहेछन्। उत्तर अमेरिकामा, जापानदेखि उत्तर अमेरिकासम्मका उत्खननहरूमा आजभन्दा 15,000, 12,000, 15,000 वर्ष अगाडि नगर सभ्यताहरू भएको फेला परेको छ। जबकि हाम्रो समाजशास्त्रमा हामी के भन्छौँ भने 15,000 वर्ष अगाडि मान्छे हन्टर ग्यादर सोसाइटीमा थियो भनेर हाम्रो विश्वविद्यालयमा पढाइराखिएको छ। यो त मेरो कुरा होइन, यो त पुरातात्विक उत्खननको कुरा हो। त्यसैले यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो इतिहास सम्बन्धी बुझाइ बदल्नुपर्छ, विज्ञान के हो भन्ने कुरा पनि बदल्नुपर्छ, अहिलेको आधुनिक तथ्यहरूमा आधारित हुनुपर्छ। अन्तिममा अब हाम्रो विद्यानाथ सरले ईश्वरको बारेमा मैले राखेको कुराहरूलाई मैले आफ्नो कुरा स्पष्ट पार्न चाहन्छु। ईश्वर सम्बन्धी बुझाइ दुईटा रहेछ। एउटा चाहिँ माथि आकाशमा एउटा छुट्टै चिज बसेको छ, त्यसले हामीलाई बुद्धिपरक अनुगमन गर्छ भन्ने आधारमा आजका पण्डा पुरोहितहरूको अथवा क्रिस्चियनिटीहरूको ईश्वर सम्बन्धी धारणा त्यो हो। ईश्वरवादीहरूको अथवा जो रूढिवादी अथवा अन्धविश्वासी भन्छौँ हामी, उनीहरूको ईश्वर सम्बन्धी धारणा चाहिँ आफूभन्दा फरक, संसारभन्दा फरक कुनै चिज, कुनै बुद्धिपरक शक्ति छ, त्यसले नियमन गर्छ भन्ने आधारमा एउटा ईश्वर मान्नेहरू छन्। तर हाम्रो ऋषिहरूले ईश्वर भनेका छन् भने चाहिँ उनीहरूले यो शरीरभन्दा अलग पनि होइन, ब्रह्माण्डभन्दा अलग पनि होइन, यो सँगै मिसिएको त्यसलाई व्यक्त गर्नलाई त्यो नटराज बिम्ब उल्लेख गरेका छन्, जहाँ शिव भन्ने नर्तक र संसार चाहिँ उनको नृत्य, र संसारमा एउटै बिम्ब चाहिँ रहेछ जसलाई द्वैतमा बदल्न सकिँदैन। जस्तो कविता लेख्यो भने कविता अलग, कवि अलग, होइन? मूर्ति बनायो भने मूर्तिकार अलग, मूर्ति अलग हुन्छ भने नृत्य बिम्ब चाहिँ यस्तो बिम्ब रहेछ जहाँ नृत्य र नृत्यकार संयुक्त छन्। हाम्रो ईश्वरको धारणा चाहिँ त्यो हो, ईश्वर नृत्यकार हो र संसार चाहिँ उसको नृत्य हो, अर्थात् संसार प्रोसेस हो र अभौतिकता, त्यो शून्य भनेको त अभौतिकता। हामीले त्यहाँ भन्न खोजेको के हो भने यथार्थ चाहिँ भौतिक मात्रै हुँदैन, अभौतिक पनि यथार्थ हुन्छ भन्ने कुरा चाहिँ त्यो पहिले ऋषिहरूले भनेका थिए, अहिले विज्ञानले पनि अभौतिक पनि यथार्थ हुन्छ भन्ने कुरा चाहिँ अहिलेको मोडर्न फिजिक्सले पनि भन्यो। र मैले ईश्वरको कुरा गर्दाखेरि चाहिँ त्यस्तो खालको त्यो द्वैतमा विभाजित गर्ने ईश्वर चाहिँ छैन है, त्यसलाई चाहिँ परिकल्पना भनेको यति मात्रै हो। मैले यति भने र यहाँहरूको यो एकदमै ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। यो पुस्तकमा मलाई टेक्निकल कुराहरूमा आलोचना आउँछ जस्तो लागेको थियो, किनकि यो किताब इटहरीमा छाप्दाखेरि त्यो साजसज्जा पनि राम्रो छैन, त्यहाँ मैले केही विकिपिडियाहरू पनि युज गरेको छु, कि मसँग सन्दर्भ सामग्री पनि सबै उपलब्ध थिएन, केही ठाउँमा विकिपिडिया पनि उपलब्ध के अरे युज गरेको छु सन्दर्भ सामग्रीमा, त्यो अनुसन्धानमा त्यो कुरालाई मानिँदैन, तैपनि त्यो कुराहरू आउँछ होला भनेको त्यो चाहिँ आएन। तर जे जे विषयमा छलफल हुनुपर्थ्यो मलाई एकदम राम्रो लागेको छ। यहाँहरूप्रति एकदमै आभार प्रकट गर्दछु। तपाईँहरूको यत्रो सहभागिताको लागि पनि फेरि पनि आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। अब एक आफू मात्रै बोलियो, केही प्रश्नहरू अथवा दोहोरो केही के गरौँ सर, त्यस्तो यहाँहरूको मुड छ भने म सक्ता राम्रो हो, हुन्छ। त्यसो हुँदाखेरि अब युग सरले यो वक्तव्य पछाडि स्वतः सकिन्छ भन्नुभएको छ, मैले के गरौँ, म चाहिँ सोध्छु युग सरलाई, अब सकियो? ल हस्, मैले धेरै धेरै धन्यवाद भने यहाँहरूलाई।